तेस्रो सत्रको टाइटल रहेको छ, मुख्य विषय रहेको छ विद्युत आपूर्तिको दिगोपना र नीतिगत स्थिरता। यस तेस्रो सत्रलाई सहजीकरण गरिदिनु हुनका लागि र सहजकर्ताको भूमिकामा हामीसँग हुनुहुन्छ अमित ढकालज्यू, प्रधान सम्पादक सेतोपाटी.com। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्ण माझ। यसै गरी विशिष्ट वक्ताज्यूहरू हामीसँग हुनुहुन्छ यस सत्रका लागि म मञ्चमा निम्त्याउन चाहन्छु अर्थ सचिव रामप्रसाद घिमिरेज्यूलाई। उहाँलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हामीसँग हुनुहुन्छ। कुलमान घिसिङज्यूलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र BYD industries को नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इङ्क प्रालीका प्रबन्ध निर्देशक यमुना श्रेष्ठज्यूलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु यहाँहरू सम्पूर्णमाझ। यो तेस्रो सत्रको लागि हाम्रो स्टेज सेट भइसकेको छ। हाम्रा वक्ताहरू हामी समक्ष आइसकेका छन् र सहजकर्ताको भूमिका निभाउनका लागि अब म अमित ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। समय अलिकति घर्किसक्यो, त्यही हुनाले मैले समय नबिताई हाम्रो प्यानलमा भएका प्यानलिस्टहरूको परिचय आवश्यक छैन, तपाईँहरूले सबैलाई चिन्नुहुन्छ। म अब एकदम इलेक्ट्रिक गाडी जस्तो बटन पुस गर्ने, एक्सिलेटर ठ्याक्क चलाउने, स्टार्ट गर्नेमा गएँ। मैले सुरु यमुनाजीबाट गर्न चाहन्छु। यमुनाजी, यो BYD motor चाहिँ गजबको कम्पनी छ होइन, बिल्ड your dreams. अनि संसारभरि यति धेरै अटोमोबाइल्स कम्पनीहरू, यति धेरै मोटर इन्डस्ट्री थियो, BYDले आयो र संसारको नम्बर 1 इलेक्ट्रिक कार मेकर बन्ने सपना हिउँ पुरा गर्यो भन्छ नि, चुट्कीमा पुरा गर्यो। अब नेपालमा पनि संसारको सबभन्दा ठुलो इलेक्ट्रिक कार मेकरको आधिकारिक विक्रेता एजेन्सी लिने मलाई लाग्छ कुनै पनि बिजनेस घरानालाई त्यो चासो हुन्छ, चाहना हुन्छ। तपाईँले चाहिँ, तपाईँ अटोमोबाइल सेक्टरमा लामो काम गरेको मान्छे पनि होइन, तपाईँ र BYD मिल्नुहुन्छ कि खास? तपाईँले पनि यो BYDको आधिकारिक विक्रेता सबैले पछाडि पारेर कसरी लिनुभयो, खास कथा के हो? मलाई अलिकति कथा सुन्न र मलाई लाग्छ हाम्रो दर्शक महानुभावहरूलाई पनि त्यो कथा सुन्न मन छ, सुनाउनुहोस् न।
धन्यवाद अमितजी र सेतोपाटीका सम्पूर्ण टिमलाई धन्यवाद। इबी यो कार्यक्रम गरेकोमा धेरै धेरै आभार र धन्यवाद पनि दिन चाहन्छु। म यमुना श्रेष्ठ, म काभ्रेको यो जुन काठमाडौँबाट तपाईँको झन्डै 45 किलोमिटर पर नमोबुद्ध नगरपालिकाको छत्रेबास दाप्चा बजारमा जन्मेको, झन्डै तपाईँको यो सिलसिलामा हामी त्यहीँ हुर्क्यौँ, त्यहीँ जन्म्यौँ। त्यो सिलसिलामा हामी पढ्दै गऱ्यौँ र जुन हामी काठमाडौँ आयौँ, काठमाडौँ आइसकेपछि हामीले आइकम पढिसक्यौँ। आइकम पढिसकेपछि त्यो जुन हाम्रो पालामा चाहिँ कस्तो हुन्छ, आइकम पछि तपाईँको धेरै गायब हुन्थ्यो। गायबको बेलामा हामी दाइले गरेको कोअपरेटिभमा चाहिँ हामी जान्थ्यौँ, कोअपरेटिभमा जान्थ्यौँ। त्यो सिलसिलामा चाहिँ हामी सर्टेन चाहिँ कामहरू गऱ्यौँ र सुरु गरेँ। त्यसपछि म जापान गएँ। जापानमा मैले 2 वर्ष काम गरिसकेपछि मैले चाहिँ यहाँ अहिलेको सबैको ड्रिम जस्तै अमेरिका जाने सपना देखेर फर्क्यौँ। जुन चाहिँ दुईचोटि मैले ट्राई गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको भिसा रिजेक्ट गर्यो। त्यसै चाहिँ मैले के सोचेँ भनेदेखि जुन मलाई जापान हुँदाखेरि जुन हाम्रो हान्चोहरूले भनेको हाम्रो सुपरभाइजरहरूले चाहिँ के भन्थ्यो भने तिमीहरूको नेपालमा त हावामा पैसा फलेको छ है, तिमीहरू किन नेपाल यो विदेशमा आएको भनेर भन्थ्यो कि। त्यो सम्झेर चाहिँ म केही गर्छु भनेर हामी जापानबाट फर्केको 2-3 जनाले चाहिँ केही गरौँ भनेर सोच्यौँ। तर त्यो सोच्दाखेरि तपाईँको जुन ब्याङ्क यो गर्दाखेरि धेरै नै गाह्रो रहेछ। त्यसपछि हामीले चाहिँ के गरौँ भन्दाखेरि अब यत्तिकै त जापान विदेश पनि नजाने, यहाँ पनि नगर्ने, केही न केही त गर्नु पर्यो। त्यसपछि मैले एउटा फेरि कोअपरेटिभमा काम गरेँ। त्यो सिलसिलामा चाहिँ मैले तपाईँको हाम्रो सामेक्स इन्कको तपाईँको चेयरम्यानलाई भेट्यो। त्यसपछि उहाँको कन्टिन्यू उहाँको प्रोजेक्टमा गऱ्यो। त्यसपछि मैले 2011देखि नै तपाईँको यो BYD सुनिरहेको र जुन त्यो BYD चाहिँ तपाईँको, किनभने यो लामो हुन्छ र सर्टकटमा हुन्छ, जुन 2011मा हामीले BYDको तपाईँको सोलर प्रडक्टहरू ल्याउँदाखेरि पनि एकदमै रुल्स चाहिँ धेरै नै गाह्रो थियो, जुन चाहिँ 18 घन्टा 19 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले BYDकै तपाईँको ब्याट्रीहरू ल्याउने कोसिस गऱ्यौँ। त्यो बेलामा पनि इम्पोसिबल भयो, किनभने तपाईँको यो लिथियम आयन तपाईँको इम्पोर्ट गर्ने नि रुल्स थिएन। त्यसपछि हामीले 2015 नेप्का चेन्ज गऱ्यौँ। नेप्का चेन्ज गरेर तपाईँको भन्सारमा बी बक्सहरू आउँदै थियो। हाम्रो कुलमान सरलाई त्यसमा धन्यवाद पनि दिनुपर्छ, उहाँले लोड सेडिङ अन्त गर्नुभयो। त्यसपछि म 2015 तपाईँको साङ्घाई र तपाईँको सेन्जेन गयो। सेन्जेन गइसकेपछि जुन सपना देखेँ त्यहाँबाट मैले BYDको बिल्ड your dream भन्ने एउटा सपना देखेँ। त्यो जुन हामी सेन्जेनमा गइसकेपछि BYDको हेडक्वार्टरमा गइसकेपछि BYDको सोलर मात्र होइन, तपाईँको IT भयो, तपाईँको गाडी भयो र मोनोरेलसम्म हामीले देखिसकेपछि चाहिँ यो भविष्य रहेछ। र अर्को एउटा ठुलो आजको यङहरूको लागि एउटा चुनौतीपूर्ण कुरा जुन विदेश पलायन भयो त्यो पाठ पनि मैले सिकेर आएँ कि त्यो चाहिँ मेरो लागि युनिभर्सिटी ग्रेजुएसन गर्ने पनि मैले गरेँ जस्तो मलाई चाहिँ फिल लाग्छ होइन। त्यो चाहिँ के भयो भने यङ केटाहरू जब युनिभर्सिटीबाट सकिने बित्तिकै चाहिँ BYDमा चाहिँ तपाईँको जब दिने रहेछ। किन त्यो ड्रिम नै हुँदो रहेछ चाइनामा चाहिँ। जब युनिभर्सिटी गएर आइसकेपछि तपाईँको त्यहाँ खाना बस्न दिने र सर्टेन स्यालेरी दिने, पढ्दै तपाईँको जब गर्न दिने। अब यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ कुनै ठाउँमा जब गर्न गयो भने कति वर्षको एक्सपिरियन्स होइन, तपाईँको यति वर्षको एक्सपिरियन्स हुनुपर्छ, त्यसमाथि माथि जागिर हुन्छ भन्दाखेरि त्यो कुरा हामीले तपाईँको नेपालमा चाहिँ तपाईँको हामीले त्यही सेम युज गऱ्यौँ। केयु युनिभर्सिटीमा गयौँ, तपाईँको इन्टर्न लिएर आयौँ हामीले, किनभने हामी तपाईँको सानो कम्पनी तलब दिन सक्ने थिएन। त्यसले गर्दा इन्टर्न लिएर आइसकेपछि उहाँहरूले नि तपाईँको पढ्दै गर्थ्यो, कामहरू गर्दै गयो। जुन कहिलेकाहीँ चाहिँ तपाईँको त्यो सर्टेन आवाज पनि हुन्थ्यो, किनभने काम थिएन। जुन तपाईँको पोलिसीमा पनि जुन 2015मा तपाईँको पोलिसीमा जुन अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो ट्याक्समा तपाईँको 10% र तपाईँको उसमा घटाइदिइसकेपछि अब त इबी केही आउला भन्ने पनि भयो। हामीले तपाईँको 2016मा तपाईँको BYDसँग चाहिँ एग्रिमेन्ट गऱ्यौँ र 2017को तपाईँको मार्चमा त हामीले 10वटा भेहिकल काठमाडौँमा ल्यायौँ, जुन चाहिँ तपाईँको लङ रेन्ज 400 किलोमिटर वान फुल चार्जमा तपाईँको त्यो इबी भन्दाखेरि पनि मान्छेले बिलिभ गर्दैन थियो कि तपाईँको एउटा केबुलको र प्लगको हामीले तपाईँको त्यसलाई ड्र पनि गरेको थियो।
त्यो 2017मा चाहिँ यो साइमेस इन्क तपाईँको कम्पनी भइसकेको थियो कि तपाईँ त्यसमा काम गर्नुहुन्थ्यो?
म तपाईँको त्यहाँ कामै गर्थेँ, म सिओ भएर कन्टिन्यू म सिओ नै भएर काम गरिरहेको थियो।
त्यसमा काम गर्नु हो।
मैले ओभरअल तपाईँको त्यो जुन तपाईँको एग्रिमेन्ट गर्ने त्यो कुरामा पनि मैले नि तपाईँको करस्पोन्डहरू गर्थेँ, सबै गर्थेँ, मैले तपाईँको ले नि हेर्थेँ होइन। त्यसपछि चाहिँ अनि हामीले मार्केटिङ गऱ्यौँ, गर्दाखेरि तपाईँको
तपाईँलाई यसैमा सानो सोध्छु, तपाईँलाई सहयोग हुन्छ होला। तपाईँ साइमेज इन्क भन्ने कम्पनीमा सिइओका रूपमा काम गर्नुहुन्थ्यो, त्यसले बिजुली गाडीहरू ल्यायो होइन, BYDहरू पनि गाडी ल्यायो, तर राम्रै बेच्न सकेको थिएन, घाटामा थियो कम्पनी। र त्यो कम्पनी नेपालमा पनि र विदेशमा पनि लगानी गरेका ठुला दुईटा बिजनेस घरानाहरूले संयुक्त रूपमा ओन गर्नुहुन्थ्यो। उहाँहरूलाई लाग्यो यो कम्पनी चल्दैन, BYD motor खास फाइदा हुँदैन भनेर उहाँहरूले त्यसबाट आफ्नो लगानी निकाल्नुभयो, तर तपाईँले आँट गरेर किन्नुभयो होइन कि के हो कि मैले बुझेको होइन?
अब यसमा चाहिँ कस्तो भने उहाँहरूको फिल भन्दा तपाईँको यो ट्रेडिङ बिजनेस चाहिँ डिफ्रेन्ट भयो होइन। तपाईँको जुन उहाँहरूले पनि कोसिस गर्नुभयो, तपाईँको 10वटा गाडी ल्याउनु भयो, 10वटा गाडी ल्याइसकेपछि यो चाहिँ चाइनिज गाडी हो, अब के आउँछ यसमा भोलि कसैले पनि देखेको छैन, यसमा तपाईँको कति पनि प्रब्लम आउँछ, के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि उहाँहरूले 1 इयर तपाईँको यसमा पनि म अलिकति भन्न गएँ लामो हुन्छ होइन। जुन त्यो बेलामा इलेक्ट्रिक भेहिकल चाहिँ तपाईँको जुन पुरानो ओल्ड E6 चाहिँ तपाईँको $60,000 थियो।
जुन चाहिँ उहाँले नेपाललाई भनेर हामीले नेगोसिएसन गर्दा गर्दा $50,000 ल्याउनु भयो, त्यो पनि तपाईँको इम्पोसिबल भएर अनि अर्को चार्जर चाहिँ जुन चार्जर चाहिँ तपाईँको एसी फास्ट चार्जर थियो, त्यो चार्जर $8,000 छ। त्यो गर्दाखेरि त तपाईँको चार्जर प्लस तपाईँको त्यो गर्दाखेरि त गाडी त तपाईँको 90-95 लाख पुग्ने भयो। अब गाडी बेच्नु छ तपाईँको कसलाई बेच्ने होइन, चाइनिज गाडी कसैले नसुनेको BYD होइन, कसरी बेच्ने भन्दाखेरि उहाँहरूले तपाईँको 3-4 जना ओनरहरूले चढ्नुभयो। चढिसकेपछि तपाईँको 1 इयर पछि हामीले बिस्तारै बिस्तारै चाहिँ गभर्मेन्टमा गयो। गभर्मेन्टमा सबभन्दा फर्स्ट योजना आयोगमा हाम्रो सुनिमजीले तपाईँको गाडी लिनुभयो। त्यो डकुमेन्ट चाहिँ फेरि हाम्रो कुलमान सरहरूसँग कुरा भइरहेको थियो, एनए इन्जिनियरिङमा उहाँहरूले गाडी लिनुभयो। त्यसरी नै तपाईँको हामीले 10वटा गाडीहरू गयो। त्यसपछि हामीले सेकेन्ड फेजको 10वटा गाडी ल्यायो, त्यो चाहिँ तपाईँको राष्ट्रपतिज्यूलाई तपाईँको हामीले यसरी सेल गऱ्यौँ। र अब यो कुरा गरिरहँदाखेरि तपाईँको $48,000 जाने गाडी गएर उहाँहरू तपाईँको अरबौँ अरबौँ कारोबार गर्ने, तपाईँको त्यो झन्डै झन्डै तपाईँको
लस भयो।
लसमा 6-7 करोड 6-7 करोड इयरली लस हुने भन्यो भने चाहिँ अब यो कसरी तपाईँको पोसिबल हुन्छ भन्ने कुराहरू भयो। तर कन्टिन्यू म चाहिँ चाइनामा भिजिट गरिरहँदाखेरि उहाँहरूको टेक्नोलोजी जुन आज म तपाईँको मार्चमा गएको छ, तपाईँको सेप्टेम्बरमा जाँदाखेरि चाहिँ मोनोरेलको तपाईँको 10 किलोमिटरको मोनोरेलको तपाईँको पुरा रुट र तपाईँको मोनोरेल चलाइसकेपछि यसले चाहिँ भविष्यमा के गर्छ, मलाई चाहिँ कन्फिडेन्स र मैले भने जुन उहाँहरूको कन्फिडेन्सले यो केही नै आज नगरे पनि भोलि चाहिँ के के गर्छ भन्ने एउटा अठोट लाग्यो। अब त्यसमा चाहिँ अनि बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ अब हामीले ब्याङ्कहरूसँग पनि अलिकति काम गर्ने रुल
तपाईँले कति सालमा चाहिँ त्यो कम्पनी लिनुभयो?
मैले 2019मा।
19मा।
हजुर।
भनेपछि त्यो जुन कम्पनी जहाँ काठमाडौँका नेपालका दुईटा स्थापित घरानाहरू जसको नेपालमा विदेशमा ठुलो लगानी छ, उहाँहरूले गाडी ल्याउनु भयो, बेच्नुभयो, घाटा भयो र यो गाडी चल्दैन, अब चलाउन सक्दैनौँ भनेर लगानी झिक्न खोज्नुभयो। तर तपाईँलाई चाहिँ लाग्यो यो गाडी चल्छ, भविष्यमा चल्छ, अहिले नभए पनि म लिन्छु। सो घाटामा गएको कम्पनी तपाईँले त्यसको सिइओ हुनुहुन्थ्यो, लिनुभयो होइन?
हजुर, सुरुमा मैले तपाईँको 50% लिएँ होइन। 50% लिइसकेपछि चाहिँ एकजना उहाँलाई चाहिँ अलिकति आज म त तपाईँको त्यहाँको स्टाफ हो होइन, त्यसले गर्दाखेरि उहाँलाई अलिकति फिजिबल पनि भएन। त्यसपछि चाहिँ म कसैलाई बेचिदिन्छु या तपाईँहरूको कसै हुनुहुन्छ भनेपछि चाहिँ अनि मेरो दाइ आउनुभयो होइन, मैले दाइलाई कुरा गरेँ, त्यसपछि दाइ आउनुभयो, त्यसरी हामीले गऱ्यौँ। यतिसम्म कि म हजुरलाई एउटा कुरा भन्छु, जुन हामीले त्यो एकदम BYD park भनेको एउटा तपाईँको सानो ऊ थियो भाटभटेनीभन्दा तल, त्यहाँ गर्दाखेरि स्टुडेन्टहरू सबै स्टुडेन्टहरू पनि अहिले पनि मेरो स्टुडेन्ट नै हो है, सबैजना उहाँहरू इक्जाम गर्नु जान्छ, पढ्न जानुहुन्छ, त्यो छ। अनि एकजना तपाईँको वरिष्ठ पत्रकार नै हुनुहुन्छ, उहाँ आउनुभएको थियो। अनि एक दुईचोटि आउँदाखेरि बाल मन्दिर जस्तै छ तिमीहरूको त भनेर भन्नुभयो कि। अनि अहिले आएर उहाँले के भन्नुहुन्छ भने बाल मन्दिरले चाहिँ के त गर्यो है भनेर भन्नुहुन्छ कि। एक्ज्याक्टली हामीले चाहिँ यो जुन कुराहरूको चाहिँ अब भनौँ न एउटा दुइटा कुरा ब्याङ्कमा पनि हामीले नयाँ केही काम गर्नुभयो भने हामीलाई तपाईँको प्रपर्टी के हो होइन, तपाईँको फेस भ्यालु के हो, त्यो सबै सोच्ने गर्दाखेरि यो ह्यारेसमेन्ट चाहिँ अब एकदमै लामो जर्नी छ, कुनै दिनमा तपाईँलाई सुनाउँछु होइन। यसरी चाहिँ तपाईँको BYD dream हामीले देखिरहेको छौँ। अहिले पनि हाम्रो यो म एक्लैको मात्र होइन, आज हाम्रो होल टिम, आज तपाईँको अस्ति एक दुई ठाउँमा गभर्मेन्ट उसमा जाँदाखेरि हाम्रो जुन फाइनेन्स हेड गयो भनेदेखि तपाईँको अर्को सरलाई पठाउनु न भन्छ अरे होइन, अनि मार्केटिङ हेड गयो भने तपाईँहरूको अरू कोही हुनुहुन्न भनेर भन्नुहुन्छ अरे। त्यो यङ टिमले चाहिँ आज गरेको जस्तो लाग्छ। यो मेरो एक्लैको होइन, आज होल तपाईँको टिमले हो। त्यसमा तपाईँको गभर्मेन्टको पनि जुन विद्युत प्राधिकरण भयो, तपाईँको गभर्मेन्टको भयो र मिडियाको पनि त्यत्तिकै साथ र सहयोगले गर्दाखेरि आज ई-मोबिलिसन चाहिँ एउटा अहिले हामी अघि पनि भनिसक्यो, हामी वर्ल्डकै नम्बर 2मा छु। नर्वे तपाईँको नम्बर 1मा छु भने हामी नम्बर 2मा छु। यसको पनि बेनिफिट हामीले धेरै लिन सकिन्छ होइन, किनभने हामीले अहिले पनि मार्केटिङ नै गर्ने हो, हामी देश पनि त मार्केटिङ गर्ने बिजनेस नै गर्ने हो भने यो पनि गर्न सकिन्छ।
म फेरि आउँछु यमुनाजी तपाईँसँग, तर यमुनाजीको आँट र हौसला चाहिँ इस्पातले बनेको जस्तो लाग्छ मलाई। उहाँले जुन पृष्ठभूमिमा घाटामा गएको त्यो कम्पनी, अटोमोबाइल्सको कम्पनी, म लगानी गर्छु भविष्यमा यो चल्छ भनेर लिनुभयो, जसको अटोमोबाइल्स ब्याकग्राउन्ड थिएन। त्यति हौसला र आँट भएको महिला अन्टरप्रेनर चाहिँ हामीलाई धेरै नै चाहिन्छ अझै। कुलमानजी, म तपाईँकोमा आउँछु।
हामीले अघिको सत्रमा पनि कुरा गऱ्यौँ र डेटाले पनि भन्छ 16,000 भेहिकलहरू निजी सवारी साधनहरू अघिल्लो वर्ष आएकोमा 12,000 इभी थिए। तर नेपालमा गाडी चढ्ने त 12,000 मात्रै होइन नि त, होइन? निजी गाडी धेरै नै छन्। मैले नै चिनेका मेरो परिवारका सदस्य कति कति साथीभाइलाई पनि अहिले पनि खै बत्ती त गइरहन्छ कहिलेकाहीँ, फेरि लोड सेडिङ आउँछ कि आउँदैन, अझै पर्खौँ न, अघिल्लो सेसनमा पनि कुरा भयो, अब अझै 5 वर्ष पर्खौँ 10 वर्ष पर्खौँ भनेर भन्छन् कति मान्छेले भनेर। मान्छेलाई चाहिँ लोड सेडिङ आउँछ कि भन्ने छ। यो लोड सेडिङ चाहिँ आउँछ कि आउँदैन यो म्यासेजले मात्रै होइन, मेसेन्जर पनि राइट हुनु पर्यो। तपाईँले भन्नु पऱ्यो कि लोड सेडिङ अब आउँछ कि आउँदैन, खास के हो नेपालमा?
अहिले हामीसँग 700-800 मेगावाट विद्युत बढी भएर बेचिरहेका छौँ। अब लोड सेडिङ मैले आउँदैन भनेर भन्नै परेन। यो
24 घन्टा 365 दिन नै त होइन,
अब ड्राई सिजनमा हामीलाई केही पुग्दैन, त्यो ड्राई सिजनमा नपुगेको केही इम्पोर्ट गर्नुपर्छ, पहिला पनि इम्पोर्ट गरेकै हो। र इलेक्ट्रिसिटी यो इबीको लागि धेरै इलेक्ट्रिसिटी चाहिने पनि होइन। वास्तवमा यो 10 टाइम्सले इनर्जीमा कन्ज्युम्सनमा तपाईँको यो पेट्रोल डिजल र इबीको कन्ज्युम्सन हेर्ने हो भने त्यो 10 टाइम्सले कम हुन्छ। थोरै इलेक्ट्रिसिटीबाट धेरै इभी चल्ने हुनाले इलेक्ट्रिसिटीको चाहिँ यो इभीकै कारणले हामीले चाहिँ कम के अरे लोड सेडिङ गर्नुपर्ने अवस्था छैन।
विषय होइन, त्यो समस्या होइन।
अब अर्को कुरा चाहिँ के हो भने हामीसँग सप्लाई राम्रो छ, सप्लाई छ। एउटै कुरा चाहिँ टेक्निकल्ली हामी इन्फ्रास्ट्रक्चरको हिसाबले ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइन सबस्टेसनहरू चाहिँ
म इन्फ्रास्ट्रक्चरमा पछि फेरि आउँछु तपाईँसँग। मलाई चाहिँ मेरो व्यक्तिगत अनुभवमा मेरो हिजो मात्रै, म सुनाकोठीमा बस्छु, हिजो मात्रै मेरो माइक्रोवेभ राम्ररी चलेन, त्यो भोल्टेज कम भएर कि, अनि त्यस्तो भइरहन्छ फेरि। अनि मैले यसो आँखाले हेर्दा, लेम्यान आइजले हेर्दा त मेरो त यत्रो माइक्रोवेभ चल्दैन, यत्रो इभीलाई पुग्छ कि पुग्दैन भन्ने लाग्छ भोल्टेज। सो आजको दिनमा घरमा चार्ज गर्नेहरूलाई काठमाडौँमा भोल्टेज पुग्छ, तराईका मेजर जिल्लामा पुग्छ कि देशभरि नै पुग्छ कि भोल्टेजको चाहिँ के छ युजरका लागि, घरमा चार्ज गर्नका लागि?
यो यस्तो छ, भोल्टेजको कुरा चाहिँ यो टाइममा पनि डिपेन्ड गर्छ होइन। अब पिक टाइममा अलिक भोल्टेज डाउन पनि हुन्छ कहिलेकाहीँ, किनभने कन्ज्युम्सन बढी भयो भने यो इन्डक्टिभ लोड भन्छौँ हामी, एसी धेरै चल्यो अथवा इन्डस्ट्रीहरू धेरै चलेको ठाउँमा अलिकति भोल्टेज डाउन हुनसक्छ। त्यो भोल्टेज चाहिँ लाई मेन्टेन गर्नको लागि हामीले ट्रान्समिसन लाइनहरू, हाई भोल्टेजका ट्रान्समिसन लाइनहरू अहिले चार्ज भइरहेको छ। 220 केभी 400 केभीको ट्रान्समिसन लाइनहरू चार्ज भइरहेको छ र धेरै ठाउँमा भोल्टेज प्रब्लमलाई सल्भ गर्नको लागि हामीले हरेक सबस्टेसनमा क्यापासिटर ब्याङ्कहरू म्यासिभ रूपमा राखिरहेछौँ र धेरै ठाउँमा अब हाइवेको धेरै रुटमा चाहिँ हामीले सबस्टेसनहरू थप्दैछौँ, किनभने सबस्टेसनहरू नथपिकन लामो लाइन भयो भने त्यहाँ भोल्टेज डाउन हुनसक्छ, रिलायबिलिटीको पनि प्रब्लम हुनसक्छ। त्यो कारणले हाइवेमा हामी 33 केभीका 132 केभीका सबस्टेसनहरू थप्दैछौँ। त्यो भोल्टेज कतै कतै डाउन हुन्छ, किनभने गर्मीमा एकदम पिक गर्मी छ भने धेरै एसी चल्छ, धेरै फ्यान चल्छन्, त्यो एरियामा कुनै लोकलाइज एरियामा भोल्टेज डाउन हुनसक्छ, त्यसलाई चाहिँ पर्मानेन्ट प्रब्लम होइन।
म हाइवेको पनि पछि फेरि आउँछु, तपाईँलाई कति प्रश्न सोध्नु छ, आज खास ढिलो पनि भइसक्यो, 2 घन्टा चलाउनु पर्ने सेसन छ खास। तपाईँहरूले भोल्टेज चाहिँ अघि भन्नुभयो नि तपाईँले पिक आवरमा समस्या हुने हो, तर लिन आवरमा चाहिँ हुन्न। तपाईँले राति चार्ज गर्नलाई चाहिँ थप सब्सिडी छ होइन कि के हो बिजुली, कि त्यस्तो छैन?
होइन, राति झन् हाम्रो चाहिँ भोल्टेज हाम्रो राति चाहिँ डिमान्ड अलिक कम हुन्छ।
भनेको 2 बजे 3 बजे 1 बजे? हजुर,
भोल्टेजको प्रब्लम चाहिँ विशेष गरेर अलि नेपालगञ्ज र कोलपुल एरियामा छ। कोलपुर एरिया हाम्रो सप्लाई साइडको हिसाबले त्यो कुनै पनि हाम्रो जेनेरेसन जोडिएको छैन। यता बुटोलबाट जानुपर्छ अनि उता चाहिँ चमेलियाबाट आएका प्रोजेक्टहरूबाट चाहिँ सप्लाई गर्नुपर्छ, दुवैतिरबाट टाढा पर्छ।
त्यहाँले त्यो एरिया चाहिँ अलिकति भोल्टेजको हिसाबले हामीलाई प्रब्लम छ र ट्रिपिङ पनि अलिक प्रब्लम भइरहेको हुन्छ।
हजुर,
त्यही भइकन हामीले अहिले तत्कालको लागि त्यहाँ एउटा प्रोजेक्ट बन्दैछ, यो भेरी बबई डाइभर्सन 48 मेगावाटको, त्यसले चाहिँ भोल्टेजलाई धेरै अफ गर्छ। र हामीले अहिले चाहिँ करिब करिब 50-60 मेगावाटको सोलर पनि राख्दैछौँ, यो प्राइभेट सेक्टरबाट हामीले आह्वान गरिरहेछौँ, त्यसले पनि भोल्टेज अफ गर्छ त्यो। अनि ट्रान्समिसन लाइन 400 केबीको ट्रान्समिसन लाइनहरू बनाउँदैछौँ। हाई भोल्टेज जति गयौँ भोल्टेजको चाहिँ प्रब्लम चाहिँ सल्भ हुँदै जान्छ।
हस्, म तपाईँकोमा फेरि आउँछु। म अर्थ सचिव रामप्रसाद घिमिरेजीलाई सोध्न चाहन्छु। म दुईटा एनेक्डोटबाट सुरु गर्छु। अघिल्लो सेसनमै हो एउटा चाहिँ यहाँ आएको, मलाई रोचक लाग्यो। यो रेवा गाडीले पहिले छुट लिन जाँदा, भन्सार छुट लिन जाँदाखेरि चाहिँ त्यतिखेरको भन्सारको डिजीले अनि यो त इलेक्ट्रिक गाडी हो, यसको छुट दिनु पर्यो, बजेटमा पनि अनाउन्स भएको छ भन्दा कहाँ यसको इलेक्ट्रिक गाडी यसलाई छुट भने र, इलेक्ट्रिक भनेको त माथि लाइनमा झुन्डिएर हिँड्ने ट्रलीलाई पो हो त भन्नुभयो अरे एउटा। अर्को चाहिँ दिलीप अग्रवाल वर्ल्ड लिङ्कको अध्यक्ष चेयरम्यान, उहाँले सुनाउनुहुन्थ्यो सुरुमा वर्ल्ड लिङ्क भन्ने कम्पनी दर्ता गर्न आउँदाखेरि केमा दर्ता गर्ने, कुन क्याटेगोरीमा दर्ता गर्ने बडो कन्फ्युजन भयो अरे। उहाँहरूलाई इन्टरनेट कम्पनी भनेर दर्ता गर्न नमानेर पिसिओ कम्पनी भनेर दर्ता गर्नुभयो अरे। संसारभरि नै नयाँ प्रविधि, नयाँ टेक्नोलोजी होइन र नयाँ एरियामा चाहिँ निजी क्षेत्र नै पुग्छ, त्यसले अवसर देख्छ, उसँग त्यसको खतरा मोल्ने क्षमता हुन्छ र राज्य अलिक पछि पछि नै पुग्ने हो। कतिपय कुरामा उसले फेरि एकदमै गाइडिङ रोल खेल्ला। तर नेपालमा चाहिँ मैले जति पनि बिजनेस कम्युनिटीसँग इन्टरेक्ट गर्छु, मैले यो जेनरल भनेको, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि हाम्रो ब्युरोक्रेसी र राजनीति चाहिँ समाज, समय, प्रविधि, उद्यमशीलता जति अगाडि बढेको छ त्योभन्दा धेरै पछाडि हुनुहुन्छ उहाँहरू, र त्यसले जहिले पनि हामीलाई पछाडि तान्छ, अगाडि जान दिन्न, त्यो सुरुमै पनि तान्छ, पछि पनि तान्छ भन्नुहुन्छ। तपाईँ त अब अमङ the most qualified सचिव भन्छन् होइन, तर जेनरल ब्युरोक्रेसीमा चाहिँ अहिले नयाँ पुस्ता पनि आएको छ। तपाईँले जेनरली भन्नु पर्यो भने त्यो ग्याप प्राइभेट सेक्टर, निजी उद्यमशीलता, रिस्क लिएर अगाडि जाने मानिसहरू र ट्रेडिसनल राजनीति ब्युरोक्रेसीको जुन ग्याप थियो त्यो पुरिँदै गएको र हामीले अब चाहिँ होइन अब त राज्यले चाँडै रेस्पोन्ड गर्छ भन्ने आश गर्ने बेला भयो कि भएन कि, तपाईँ के भन्नुहुन्छ जेनरली, कसरी तपाईँ एस्योर गर्नुहुन्छ सबलाई?
धेरै धेरै धन्यवाद। अब सर्वप्रथम त जुन दुईवटा उदाहरण दिनुभयो नि, एउटा यो उसमा ट्रली बसको उदाहरण दिनुभयो। वास्तवमा हामी ट्रली बस यो इलेक्ट्रिक उसमा भेहिकलमा हामी धेरै अगाडि सुरु गरेका भए पनि बिचमा हामी वास्तवमा त्यो अगाडि बढ्न सकेनौँ। अब 77मै हामी ट्रली बस सञ्चालन गरेका थियौँ। ट्रली बसको केही विस्तार पनि भयो केही वर्षसम्म, तर अनफर्चुनेटली अब जुन संस्थाले त्यो ट्रली बस सञ्चालन गर्थ्यो त्यो संस्था राम्ररी फङ्सनिङ हुन सकेन र त्यो संस्था विघटनको अवस्थासम्म पुग्यो। अब यहाँ खास गरी तपाईँले सोध्नुभएको क्रक्स शब्द ऊ चाहिँ के भने अब यो समयलाई चाहिँ ब्युरोक्रेसीले अथवा पोलिटिक्सले अथवा पोलिसीले त्यसलाई चाहिँ चिन्न सक्छ सक्दैन भन्ने कुरा मलाई लाग्छ त्यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। अब यो सन्दर्भमा डेफिनेटली किन भन्दा यो चाहिँ इनोभेटिभ आइडियाजहरू नयाँ कुराहरू चाहिँ प्राइभेट सेक्टरबाटै आउने हो। किन भन्दा यो इनोभेटिभ कुराहरू क्रिएटिभिटीको कुराहरू चाहिँ जहाँ चाहिँ अटोनोमी हुन्छ त्यहाँबाट सुरु हुन्छ। प्राइभेट सेक्टरमा अटोनोमी हुन्छ, त्यो कारणले गर्दा चाहिँ क्रिएटिभिटी नयाँ आइडियाहरू आउँछ। र पब्लिक सेक्टरले गर्ने भनेको त्यसलाई चाहिँ त्यो चाहिँ इनोभेटिभ आइडियाजलाई फ्लरिस गर्न चाहिँ दिने एउटा पोलिसी स्पेस दिने हो। र कतिपय विषयमा चाहिँ सुरुमा चाहिँ इन्फ्रास्ट्रक्चर भनेर पूर्वाधार त्यसलाई तयार गरिदिने हो र एउटा लेभल प्लेइङ फिल्ड दिने हो त्यो बिजनेस चल्नलाई। मलाई लाग्छ प्राइभेट सेक्टर जति ऊ चाहिँ इनोभेटिभ नहुन सक्छ, तर पनि के हो भने पब्लिक सेक्टरले जे गर्नुपर्ने हो त्यो कुरामा चाहिँ पब्लिक सेक्टर चाहिँ सक्षम हुनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म ग्यापको कुरा छ, वास्तवमा पहिलेको अवस्थामा चाहिँ अलिकति यो त्यसले केले ग्याप गराउँछ भने जहाँ चाहिँ इन्टरफेस कम हुन्छ त्यहाँ चाहिँ ग्याप बढी हुन्छ, जहाँ चाहिँ इन्टरफेस बढी हुन्छ त्यहाँ इन्ट्रेक्सन हुन्छ, जहाँ इन्ट्रेक्सन हुन्छ त्यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ, एकले अर्कोलाई चिन्छ। र जहाँ चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ एकले अर्कोको इम्प्याथी भनौँ न एक हिसाबले त्यो चाहिँ चिन्छ र अर्कोको समस्याहरूलाई चाहिँ बुझ्छ, त्यो खालको हुन्छ। मलाई लाग्छ पहिले चाहिँ के थियो भने ब्युरोक्रेसी भने कम्प्लिटली फरक, एक खालको पावर एक्सर्साइज गर्ने खालको इन्टिटी र एउटा एक खालको कमान्ड एन्ड कन्ट्रोल गर्ने यो ऊ चाहिँ भन्ने खालको ऊ थियो भने अहिले मलाई लाग्छ कम्प्लिटली त्यसमा चाहिँ चेन्ज आएको छ। ब्युरोक्रेसी भनेको एउटा फेसिलिटेटर हो र ब्युरोक्रेसी पनि इक्वल्ली कम्पिटेन्ट हुनुपर्छ भन्ने खालको आएको छ भन्ने लाग्छ। मलाई लाग्छ धेरै हदसम्म यो चाहिँ परिवर्तन भएको छ। तर कतिपयहरूमा घटनाहरूमा यहाँहरूले भन्नुभएको जस्तो अब एउटा चाहिँ भनौँ न मान्छेको पर्सनल लिमिटेसनको कारणले गर्दा पनि त्यो हुनसक्छ, कतिपय विषयवस्तु नबुझेको कारणले गर्दा पनि त्यो हुनसक्छ। तर ओभरअलमा अहिले पछिल्लो जुन चाहिँ पिँढी आएको छ, जसरी प्राइभेट सेक्टरमा यङ ब्रिड अफ अन्टरप्रिनरहरू आएका छन्, त्यसै गरी ब्युरोक्रेसीमा पनि नयाँ मान्छेहरू चाहिँ भनौँ न एकदमै एक्सपोजर बढी भएका, अलिकता इन्टरेक्टिभ खालका र यो अरूको आइडियालाई, अरूको विचारलाई चाहिँ welcome गर्न सक्ने पुस्ता आएको छ। मलाई त्यो कारणले गर्दा चाहिँ म चाहिँ अलिकता आशावादी नै छु।
आशावादी हुनुहुन्छ। ब्युरोक्रेसीमा र राजनीतिमा पनि व्यवसायीहरूले बारम्बार भनिराख्ने एउटा ठुलो समस्या चाहिँ हाम्रो नेपालमा लगानी, उद्यमशीलता, विदेशी लगानी सबैको हिसाबले चाहिँ नीतिगत अस्थिरता हो। हाम्रो नीतिहरू यसरी चेन्ज हुन्छ। चेन्ज पनि कस्तो भने यो वर्ष पूर्व जान्छ, अर्को वर्ष पश्चिम जान्छ, फेरि अलिकति पूर्व आउँछ, फेरि पश्चिम जान्छ। त्यो मन्त्रीको विममा, सचिवको विममा चल्छ, त्यसको इन्स्टिट्युसनल मेमोरी पनि त्यसले धेरै समातेको देखिन्न। र यो नीतिगत अस्थिरता किन हुन्छ? मलाई जेनरल तपाईँसँग पहिले जेनरल थ्योरिटिकल इन प्रिन्सिपल सोध्न खोजेको मैले, तपाईँलाई के लाग्छ त्यो जहाँ पनि हुन्छ, हाम्रोमा पनि हुन्छ कि हाम्रोमा अलिकति धेरै हुन्छ कि वा के कारणले हुन्छ? यो लर्निङ बाई डुइङ हो कि साह्रै हिट एन्ड ट्रायल गरे हो कि किन नीतिगत अस्थिरता यति धेरै छ?
मलाई लाग्छ यो हामीले के कुरा छुट्याउनुपर्छ भन्ने लाग्छ भने पोलिसी स्टेबिलिटी र प्रोग्रामेटिक स्टेबिलिटीको कुराहरू। हामी कतिपय अवस्थामा चाहिँ प्रोग्रामहरू चाहिँ भनौँ न एक ठाउँबाट अर्को ठाउँमा गए, अर्को ठाउँमा कन्सन्ट्रेट भयो, अर्को ठाउँमा फोकस भयो भनेर मिडियाहरूमा प्रायः सुन्छौँ। तर पोलिसीको कुरा चाहिँ फरक छ। पोलिसी प्रोग्राम चाहिँ अलि फ्रिक्वेन्टली चेन्ज हुनसक्छ, किन एनुअल ऊ चाहिँ बजेटबाट बढी प्रभावित हुने भएको कारणले गर्दा पोलिसी चाहिँ त्यो हिसाबले हुँदैन। जस्तो अब हामी यही अहिले आज इलेक्ट्रिक भेहिकलको कुरा, हाइड्रो पावरको कुराहरू हामीले गर्दैछौँ। अब यही सेक्टरमा हेऱ्यो भने पनि मलाई लाग्छ अब कतिपय कुराहरू जस्तो चेन्ज भएको छैन लामो समयदेखि। जस्तो भनौँ न अब हाइड्रो पावरलाई हामीले चाहिँ मलाई लाग्छ कि यो आजको अरू सेसनमा पनि चर्चा भयो होला। हामी पहिला 10 वर्ष छुट दिने, त्यस पछाडि अर्को 5 वर्ष चाहिँ 50%, 10 वर्ष 100% छुट दिने हाइड्रो पावरलाई भनेर जसरी भनेको थियौँ, मलाई लाग्छ धेरै वर्षसम्म त्यो कन्टिन्यू छ, त्यो चेन्ज भएको छैन। त्यस हुनाले यसले के देखाउँछ भने हामी हरेक क्षेत्रमा चाहिँ पोलिसी स्टेबिलिटी छैन भन्ने लाग्दैन त्यसमा। जस्तो अहिले पछिल्लो समय पनि 2084सम्म चाहिँ फाइनेन्सियल क्लोजर भएकोलाई चाहिँ 15 वर्ष प्लस 6 वर्ष भनेर जुन राखिया छ, मलाई लाग्छ त्यो चाहिँ चेन्ज हुँदैन। र कतिपय विषयहरू भनौँ न अब यो हामी यो सेक्टरमा सुरु गरेको मलाई लाग्छ 2008देखि सुरु भएको फोर व्हिल चाहिँ गाडीलाई, त्यस पछाडि चाहिँ अब यो अघि हाम्रो यमुनाजीले पनि भन्नुभयो यो सेक्टरले चाहिँ लामो ऊ चाहिँ अप्स एन्ड डाउन्स गर्यो। र एउटा के हुँदो रहेछ भने अब यो जुनसुकै सेक्टरको डेभलप हुनलाई पनि सबै कुरा चाहिँ इन्टरनेम सँगसँगै जानुपर्ने रहेछ। जस्तो पोलिसीको साथसाथै, इन्फ्रास्ट्रक्चरको साथसाथै, इकोलोजीको साथसाथै, डिमान्डको कुराहरू, हरेक कुराहरू भयो भने मात्रै त्यसले चाहिँ एउटा रिजल्ट दिने रहेछ भन्ने लाग्छ। त्यही अब मलाई चाहिँ अहिले ठ्याक्कै अब पोलिसी स्टेबिलिटीको
म यसैमा एउटा स्पेसिफिक तपाईँले मलाई लाग्छ इन थ्योरी भनेको कुरा भनिहाल्नुभयो, यसैमा म स्पेसिफिक जोडेर भन्छु। इभीको कार्यक्रम एउटा मेजर पार्ट भयो हुनाले इभीकै क्वेसन सोध्छु। अघि विष्णु पौडेलले भन्नुभयो होइन, अर्थमन्त्री उप प्रधानमन्त्रीले, म जतिखेर अर्थमन्त्री भएर आएँ, मलाई लाग्छ पहिलोपटक अर्थमन्त्री भएर आउनु हुँदाखेरि यो इभीको ट्याक्स उहाँले एकदमै धेरै घटाउनु भयो। त्यतिखेर पनि धेरै विरोध भएको थियो। उहाँले चाहिँ यो इभीको ट्याक्स भनेको राजस्वको मात्रै कुरा हेर्ने होइन, लङ टर्म हेर्नुपर्छ भनेर घटाउनु भयो। त्यसपछि अर्को मन्त्री आउनुभयो, एकदमै धेरै बढाउनु भयो। त्यसपछि अर्को मन्त्री आउनुभयो, अलिकति घटाउनु भयो। त्यसपछि अर्को मन्त्री आउनु, मैले नाम नलिई भनेको होइन, यो सानो किलोवाट र थोरै र धेरै किलोवाटको मिलाएको छैन, यसलाई मिलाउनु पर्यो भन्नुभयो। तपाईँको परिभाषामा अघि तपाईँले भन्नुभएकोमा यो प्रोग्रामेटिक इन्स्टेबिलिटी हो कि पोलिसी इन्स्टेबिलिटी हो यो खास?
म यसलाई अलिक अलिक क्लियर गर्छु यसमा। जस्तो भनौँ न म 2 वर्षदेखिको आर्थिक ऐन बनाउनेमा म आफै प्रत्यक्ष रूपमा संलग्न छु। मलाई लाग्छ तपाईँले त्यो विषयमा पनि अलिकति केही जोड्नु भयो जस्तो लाग्छ।
हजुर,
जस्तो अब यही इलेक्ट्रिक भेहिकलकै उसमा भनौँ न, त्यो हेर्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुरा हेर्नुपर्ने रहेछ। जस्तो रिफर्म हेर्दाखेरि चाहिँ सिक्वेन्सिङ चाहिँ अफ रिफर्म्स हेर्नुपर्ने रहेछ। हामीले इलेक्ट्रिक भेहिकलको सन्दर्भमा जे जति फड्को माऱ्यो नि यहाँहरूले हेर्नुभयो भने वेस्टर्न कन्ट्रीमा पनि जस्तो डेनमार्क अरू लगायतको मुलुकमा हेर्नु भने उहाँहरूले 20 वर्षमा गरेको पोलिसी चाहिँ हामीले धेरै सानो सर्ट स्प्यान अफ टाइममा गरेका छौँ। र राज्यले हेर्दाखेरि के गर्नुपर्ने रहेछ, राज्यले चाहिँ त होलिस्टिक एप्रोचले हेर्नु पऱ्यो, कुनै एउटा सेक्टरलाई मात्रै हेरेर पनि भएन।
राज्यले चाहिँ राज्य सक्षम भयो भने न अरू कुनै सेक्टरहरूलाई उसले चाहिँ सपोर्ट गर्न सक्ने हो। फेरि यहाँनिर हामीले के हेर्न जरुरी छ भने अब हामीले खास गरी यो इभीको उसमा चाहिँ जुन एडजस्ट गऱ्यौँ त्यसमा चाहिँ मलाई लाग्छ अहिले पछिल्लो समय यो आर्थिक वर्षको उसमा त बाहिर मिडियामा चाहिँ आएअनुसार ए एकदमै धेरै चेन्ज हुन्छ, धेरै बढाउँछ, के गर्छ भन्ने थियो। मलाई लाग्छ त्यो चाहिँ भएन, हिसाबले बाहिर जसरी मिडियामा चर्चा भएको थियो भएन। तर यो यसमा अलिकति हामीले हेरेर गरेको के हो भने यो उसमा चाहिँ हायर साइडमा र लोवर साइडमा चाहिँ हामीले कुनै पनि बढाएको छैन। जस्तो म्याक्सिमम र मिनिममको बिचमा रहेर काहीँ यो ऊ चाहिँ भनौँ न हामीले हेर्दा त ऊ चाहिँ सबै खालको चाहिँ भेहिकललाई हेर्न जरुरी भयो। कुनै एउटा भनौँ कसैले पनि म्यानिपुलेट नगरोस् भन्ने हिसाबले चाहिँ सामान्य त्यसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ के यो कतिपय विषय के हुँदो रहेछ भने कम्पेरिटिभ पर्सपेक्टिभले हेरेन भने चाहिँ अलि एकाङ्की हुन्छ भन्ने लाग्छ। हामीले हेर्दाखेरि चाहिँ यो कम्बस्टिबल ऊ चाहिँ जुन भेहिकलहरू छ तिनीहरूसित तुलना गरेर पनि हेर्नु जरुरी हुन्छ एउटा। अर्को चाहिँ के भने अब अरू मुलुकहरूको तुलना गरौँ भने जस्तो हामीले इन्डियामा हेरौँ भ्यालुको हिसाबले हेरेर गरेको छ भनेर हामीले भ्यालुको हिसाबले गरेका छैनौँ, हामीले चाहिँ ऊ चाहिँ वाटको हिसाबले गरेका छौँ। अरू अरू मुलुकहरूमा हेऱ्यौँ, जस्तो हामीले रिजनमा हेर्दाखेरि पनि श्रीलङ्कामा हेऱ्यौँ, अब रिजनको अरू कन्ट्रीहरूमा हेऱ्यौँ, मलाई लाग्छ त्यो लेभलको चाहिँ अब इन्स्टेबिलिटी छ भन्ने लाग्दैन यो उसमा। किन भन्दा धेरै ड्रास्टिक चेन्ज भएर अब उसमा म्याक्सिमम र मिनिमममै एकदम धेरै भयो चाहिँ एउटा कुरा हुन्थ्यो, त्यो र त्यो भए जस्तो चाहिँ मलाई लाग्दैन। यसमा फेरि पनि हामी छलफल गर्न सक्छौँ।
म स्योर यो अचानकको पिर खुकुरीलाई थाहा हुन्न भन्ने उखान छ नि त होइन?
हजुर।
यो भोग्ने चाहिँ यमुनाजीहरू हो होइन? तपाईँ 2017देखि इभीको इन्डस्ट्रीमा हुनुहुन्छ र 19देखि त कम्पनी चलाइराख्नु भएको छ। तपाईँले भोग्नु हुँदाखेरि चाहिँ यो पोलिसी अस्थिरताले तपाईँलाई कति असर पारेको छ, तपाईँको अनुभवले के भन्छ यो?
अब यो पोलिसी अस्थिरताको त जति इभी इम्पोर्टरहरूले जति चाहिँ मेरो विचारमा अरूले भोग्नु परेको छैन जस्तो लाग्छ। हामीले 2 वर्षको अन्तरालमा 4चोटि तपाईँको ट्याक्स तपाईँको तलमाथि भएको छ। यसले चाहिँ तपाईँको आम उपभोक्तामा पनि, किनभने तपाईँको 40 लाखको गाडी 80 लाख पुग्ने, 1 करोडको गाडी तपाईँको 60 लाखमा आउँदाखेरि भन्दाखेरि त्यो प्राइस डिफ्रेन्सेसले गर्दाखेरि तपाईँको फ्रस्ट्रेट मैले तपाईँको युजर पनि देखेको छु। तर एक्ज्याक्टली रामप्रसाद सरले भर्खर भन्नुभयो, विगत 2 वर्षमा चाहिँ तपाईँको हामीले पनि भन्दै गइरहेको जुन ब्याट्री प्राइस चाहिँ घट्दै गइरहेको छ, यसलाई चाहिँ तपाईँको एउटा पोलिसी कन्स्टेन्ट एउटा योजना बनाएर योजनाबद्ध गरेर यो हामीलाई युगौँ युग चाहिँ चाहिँदैन, तर एउटा पोइन्टसम्म चाहिँ हामीलाई चाहिँ सब्सिडी कन्टिन्यू गर्नु भनेको चाहिँ जुन स्थिर पोलिसी चाहिँ टु बी कन्टिन्यू गरिदिनु भन्ने हाम्रो रिक्वेस्ट थियो। जुन कुरा चाहिँ मलाई विगत यो 2023 र 2024मा चाहिँ जुन बजेटमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ क्यारी अन गरिरहेको जस्तो फिल भयो। जुन कुराले गर्दाखेरि हामीले लास्ट इयर प्यासेन्जर भेहिकल तपाईँको 5500 गऱ्यो भने यसपालि तपाईँको 12,000 युनिट प्यासेन्जर भेहिकल आयो। त्यसले गर्दाखेरि अहिले अलमोस्ट तपाईँको इम्पोर्टरहरूमा अहिलेको नाडामा म तपाईँको 40 वर्षको इतिहासमा महिला उम्मेदवारी जितेर आएको हो। अहिलेको इतिहासमा तपाईँको 90% तपाईँको इभी तपाईँको अहिलेको नाडा अटो सोमा हजुरहरू सबैले देख्नु नै हुन्छ। भनिसकेपछि यो पोलिसी कन्स्टेन्ट भयो भनेदेखि चाहिँ के के आउँदो रहेछ भनेदेखि त्यसपछि तपाईँको यो विगत तपाईँको 2 वर्ष अगाडि चार्जिङ नेटवर्कको कुरा आउँथ्यो। चार्जिङ नेटवर्क खोइ भन्दाखेरि अहिले तपाईँको अलमोस्ट 400 तपाईँको गभर्मेन्ट प्लस तपाईँको प्राइभेट क्षेत्रले तपाईँको प्रमोसन गरिरहेको छ। त्यस्तै तपाईँको पहिला पहिला इभी तपाईँको 8-10वटा 20वटा तपाईँको 100,000भन्दा मुनि हुँदाखेरि चाहिँ सर्भिसिङ कहाँ गर्ने भन्दाखेरि अहिले तपाईँको सबै इम्पोर्टरहरूको तपाईँको 101 तपाईँको चार्ज सर्भिस नेटवर्कहरू इस्टाब्लिस गरेछ। अर्को भनेको तपाईँको ट्रेनिङ, जुन तपाईँको यो मेजर कुराहरू भनेको चाहिँ यिनीहरू हुन्छ। जुन इभी टेक्नोलोजी भनेको यो नयाँ हो, अहिले तपाईँको जुन साधारण मेकानिकल इन्जिनियरहरूले गर्न नसक्ने, जुन ठोकठाक गरेर नगर्न सक्ने, यो त तपाईँको सिस्टम, यो तपाईँको टेक्नोलोजी चाहिँ तपाईँको यो सबै सफ्टवेयरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सफ्टवेयर ट्रेनिङहरू पनि तपाईँको प्रशस्त भइरहेको छ।
हजुर हस्, मैले फेरि तपाईँहरूलाई एकदम झगडा गराउन वाद विवाद गराउन त चाहेको होइन, तर this is open forum होइन, अनि we can discuss as candidly as we can. तपाईँले चाहिँ इभी गाडीका उपभोक्तालाई, इभी गाडीका विक्रेताहरूलाई वा इभीको इकोसिस्टममा यमुनाजीले भन्नुभएको लगानी गर्न खोजिराख्नुभएको, लगानी गरिराख्नुभएको अन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू पोलिसी चेन्ज, भोलि आउने सडन चेन्जका कारण चाहिँ तपाईँले रिग्रेट गर्नु पर्दैन र एउटा प्रेडिक्टेबिलिटी र स्टेबिलिटी चाहिँ अब छ भनेर भन्न सक्ने ठाउँ छ कि हामीले के के चाहिँ फेरि चेन्ज हुन्छ है भनेर सतर्क हुनुपर्छ?
मलाई लाग्छ हाम्रो अब घोषित नीतिले नै त्यसलाई क्लियर गर्छ भन्ने लाग्छ। जस्तो हाम्रो पिरियडिक प्लानहरूमा, हाम्रो बजेट स्पिचमा, यिनीहरूमा भएको उहरूले हामी सिधै अब झन् एज अ गभर्मेन्ट मैले अघि नै पनि भने, हामी सिधै ट्रेडमा को कुराहरू गर्ने भन्दा पनि त्यसको इन्भाइरोमेन्ट बनाउने, त्यसको इन्फ्रास्ट्रक्चर बनाउने र त्यसलाई पोलिसी स्पेस दिने कुराहरूमा हामी बढी फोकस गर्छौँ। अब यहाँनिर जस्तो अब हामीले अझ एज अ गभर्मेन्ट मैले त के गर्थेँ भने सबभन्दा बढी भ्यालु एड गर्ने, अब यो चाहिँ हामीले एज अ इम्पोर्टरको हिसाबले भन्दा पनि इन्डस्ट्री अथवा म्यानुफ्याक्चरको हिसाबले चाहिँ मलाई लाग्छ भइदिया भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अझ यो देशमा पनि रोजगारीको हिसाबले अरू हिसाबले पनि, तर त्यसमा धेरै कुराहरू छ। अब साइज अफ the पपुलेसनदेखि लिएर अब हामीले विस गरेर मात्रै पनि हुँदैन, फेरि एउटा सर्टेन ऊ चाहिँ कन्टिन्युम पार गरेर जानु पर्दो रहेछ अरू अरू मुलुकको पनि हेर्दाखेरि चाहिँ। मलाई के लाग्दैन भने जस्तो गभर्मेन्टको घोषित पोलिसी उसमा चाहिँ जस्तो हामी क्लिन इनर्जीमा जाने सरकारको लङ टर्म पोलिसी, इन्टरनेसनल फोरममा व्यक्त गरेको विचारहरू लगायतको विचारहरूले मलाई लाग्छ गभर्मेन्टले यसबाट रिभर्ट गरे पनि छैन र गर्दा पनि गर्दैन, त्यो गर्न सम्भव पनि छैन, त्यो गर्दै गर्दैन। त्यही अब के मलाई के लाग्दैन भने अब भने इलेक्ट्रिक भेहिकलको चाहिँ प्रयोग जस्तो यहाँले भन्नुभयो नि, अब पोलिसी चाहिँ यदि इन्स्टेबिलिटी भइदिया भए, पोलिसीले सपोर्ट नगरिदिया भए यो वर्षकै डेटा यहाँले नै सुरुमै बताउनु भयो, त्यो हिसाबले त ग्रोथ हुने थिएन होला नि त, भने त्यो घट्थ्यो होला, त्योभन्दा कम आउँथ्यो होला, मार्केटमा चाहिँ कम जान्थ्यो होला, पब्लिकले चाहिँ यो चाहिँ धेरै प्रयोग गर्ने थिएनन् होला। त्यसमा मलाई के लाग्छ भने गभर्मेन्टले एक हिसाबले चाहिँ प्रमोट गर्छ, तर इन the mean time के भने गभर्मेन्ट भने त सबैतिर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब भनौँ रेभेन्यूको हिसाबले हामीले प्लान गर्नु पनि जरुरी छ, किनभने रेभेन्यू आएन भने हाइड्रो पावरको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउने कुरामा लगानी कहाँबाट गर्न सक्छौँ? काहीँ न काहीँ अब फेरि अर्को कुरा के रहेछ भने रिफर्म भनेको चाहिँ हामी सिक्वेन्सिङ गर्न सकेनौँ भने काहीँ न काहीँ कुनै पोइन्ट अफ टाइममा ब्याक गर्छौँ। त्यो हिसाबले पनि एकदमै गभर्मेन्टको हिसाबले चाहिँ अलिक ब्रोड हिसाबले चाहिँ हेर्नुपर्ने र अलिकति भनौँ न त्यो भावनाले कतिपय अवस्थामा चाहिँ भनौँ न अब केही पोलिसीहरूमा चाहिँ रिफर्मको कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने रहेछ। तर पनि एज अ भनौँ न पोलिसी प्र्याक्टिसनर मलाई के लाग्दैन भने अब गभर्मेन्टले चाहिँ सधैँ यो भनौँ न यो इलेक्ट्रिक भेहिकल होस् या यो चाहिँ क्लिन इनर्जी, खास गरी क्लिन इनर्जीको सन्दर्भमा चाहिँ गभर्मेन्टको पोलिसीहरू मलाई लाग्छ आउँदा दिनमा सपोर्टिभ हुँदै जान्छन्। किनभने अब हामी अहिले भनौँ न अब ग्रिन रेजिलियन्ट अब इकोनोमिक ग्रोथको कुरा गर्छौँ, भनौँ इन्टरनेसनल पनि गभर्मेन्ट एउटा इन्टरनेसनल वेब अनुसार पनि अगाडि जान जरुरी छ र त्यो हरेक हिसाबले चाहिँ मलाई लाग्छ पोलिसी उसमा चाहिँ भनौँ न रिभर्ट हुने अथवा पोलिसीमा आउने त्यो सम्भावना चाहिँ म देख्दिनँ। तर मैले केही एउटा उ गर्छु भने अब यसमा चाहिँ यदि सकिन्छ भने बढीभन्दा बढी भ्यालु एडिसन गर्ने, बढीभन्दा बढी इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुराहरूमा चाहिँ भनौँ न यसमा मैले किन भनिरहेको छु भने गभर्मेन्टले पोलिसी स्पेस दिएपछि गभर्मेन्टले चाहिँ पोलिसी स्टेबिलिटी इन्स्योर गरेपछि इनोभेसन आउनु पऱ्यो, रिसर्च एन्ड डेभलपमेन्ट हुनु पऱ्यो, नयाँ प्रडक्टहरू सिर्जना हुनु पऱ्यो। जस्तो ब्याट्रीहरूमा छ अहिले मान्छेहरूको कम्प्लेन के ड्युरेबिलिटी कम छ भन्ने होला, त्यसलाई चाहिँ रिसर्च गरेर लङ टर्म कसरी गर्न सक्ने भन्ने होला भने कति मान्छेहरूलाई त्यो फियर पनि छ नि, कतिपयले नकिन्नुको कारण चाहिँ लङ ड्राइभमा चाहिँ जाँदाखेरि चाहिँ दुःख पाइन्छ भन्ने होला, विभिन्न कुराहरू होला। त्यसमाले अब यसमा चाहिँ मलाई के लाग्दैन भने यसमा रिसर्च एन्ड डेभलपमेन्टको कुरामा, इनोभेसनको कुराहरूमा हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यसले चाहिँ राम्रै गर्छ भन्ने लाग्छ।
हस् हस्, धेरै धन्यवाद कुलमानजीले।
अमित सर, म एकछिन यसमा अलिकति भनौँ।
हजुर छोटो।
हजुर, एक्ज्याक्टली रामप्रसाद सरले भन्नुभयो, एक्ज्याक्टली एउटा पार्टमा तपाईँको हाम्रो जुन हाम्रो ट्याक्सेसन लस भएको छ, तर आज विभिन्न तपाईँको माध्यमबाट चाहिँ तपाईँको ग्रिन फन्डहरू आइरहेको छ। अलमोस्ट तपाईँको कमर्सियल ब्याङ्कहरूले तपाईँको ग्रिन फन्ड ल्याइरहेको छ र तपाईँको जुन अहिले हामीले वर्ल्डको नम्बर 2मा भएकोले गर्दाखेरि जुन ट्याक्सेसन त्यो मार्केटिङ अघि नै मैले भने यो मार्केटिङ गरेर ल्याउने भयो भने $40 मिलियन तपाईँको नेपालमा आउनलाई रेडी भइरहेको छ। वर्ल्ड ब्याङ्क र तपाईँको गभर्मेन्टले पनि तपाईँको वर्कआउट गरिरहेछ होला तपाईँको चारै भने यस्तो कुराहरू त धेरै फन्डहरू पनि नेपालमा तपाईँको ल्याउन सकिन्छ।
हस्, मैले कुलमानजीले त्यहाँ घडी हेरेर आज मलाई चाहिँ नसोध्ने भए म निदाउनु पर्ने भयो भनिसक्नुभयो होला होइन?
धन्यवाद।
12 मिनट बाँकी छ। यो होल यो इभीको एनर्जीको र हाम्रो राष्ट्रिय अर्थतन्त्रको सवालमा अहिले सबभन्दा ठुलो प्रश्न, सबभन्दा ठुलो विषय नै तपाईँसँग जोडिन्छ। म त्यसमा अलिकति समय खर्चेर बहस होस् भन्ने चाहन्छु। तपाईँले जति बिजुली उत्पादन गर्दै हुनुहुन्छ अहिले र अब नेक्स्ट 5 इयर्समा जति बिजुली उत्पादन भएर आउँदैछ होइन, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने कुराले इभी मात्रै होइन, हाम्रो राष्ट्रिय अर्थतन्त्र, हाम्रो एनर्जी सेक्टर सबै डिफाइन हुन्छ। आउने 5 वर्षमा कति कति मेगावाटमा थप एनर्जी उत्पादन हुन्छ कुलमानजी, तपाईँको पाइपलाइनमा भएको प्रोजेक्टहरू हेर्दाखेरि?
अहिले हामीसँग करिब 7000 मेगावाटको पिपिए कन्क्लुड गरेर चाहिँ बसेको प्रोजेक्टहरू छ। अहिले करिब 3500 मेगावाट, 200 मेगावाट जतिको रेडी छ। अन्त ट्रान्समिसन लाइनको कारणले अपरेसनमा आएको छैन। 3200 मेगावाट जतिको चाहिँ हामी अपरेसनमा छौँ। गर्दाखेरि 3500 मेगावाट जतिको हाम्रो प्रोजेक्टहरू अब अपरेसनमै आएको भन्नुपर्छ।
हो,
7000 मेगावाटको प्रोजेक्टहरू सबैको फाइनेन्सियल क्लोजर त भएको छैन। करिब 3500 3600 मेगावाट जतिको चाहिँ फाइनेन्सियल क्लोजर भएर फुल फ्लेजेड कन्स्ट्रक्सनमा छ।
मैले यति मात्रै जान्न चाहेँ, 5 वर्षमा तपाईँलाई एउटा प्रेडिक्टेबल हिसाबले भन्दाखेरि कति मेगावाट एनर्जी नेसनल ग्रिडमा थपिन्छ?
5 वर्षभित्र अब कम्तीमा पनि 4000देखि 5000 मेगावाट चाहिँ थप हुन्छ भन्ने मलाई लाग्छ।
अब आन्तरिक डिमान्ड 4 देखि 5 वर्षमा कति बढ्छ हाम्रो?
आन्तरिक डिमान्ड यो यस्तो छ, अब डिमान्डको हिसाबले चाहिँ हामी मेगावाट भन्दा पनि इनर्जी खपतलाई हेर्नुपर्छ। यो इभीको कारणले हाम्रो
ठिक छ, टेक्निकल विषयमा नगई तपाईँले एनर्जी पर आवर जसरी भने पनि
मेगावाटको हिसाबले हाम्रो आन्तरिक डिमान्ड करिब करिब 3500 4000 मेगावाट चाहिँ कम्तीमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन हो।
टोटल अहिले 2000 जति छ टोटलमा
टोटलमा मेगावाट पिक डिमान्ड, तर हाम्रो ओभरअल कन्ज्युम्सन चाहिँ धेरै बढ्छ।
हो। मैले किन सोधेको भनेदेखि ठुलो मात्रामा हाम्रो एनर्जी जेनेरेसन भएर नेसनल ग्रिडमा आउँदैछ होइन, र यो तपाईँले बेच्नै पर्यो, किनभने तपाईँले पिपिए गरेर पैसा तिर्ने कमिट गरेर एनर्जी किन्नु भएको छ। त्यो कि आन्तरिक बजारमा बेच्नु पर्यो कि बाह्य बजारमा बेच्नु पर्यो? Are you confident you can sell this energy?
अब यो त एकदमै अहिलेको अवस्था हेर्ने हो भने मसँग अहिले इनर्जी छ भने इन्डियामा बेच्नलाई अथवा बङ्गलादेश पनि रेडी नै छन्।
एकछिनको लागि तपाईँले प्राय डोमेस्टिकबाट भनौँ न, अनि हामी बाहिर पनि जाउँ।
होइन, डोमेस्टिक कन्ज्युम्सनमा होइन, हामीले सरप्लस इलेक्ट्रिसिटीलाई मात्रै बेच्ने हो, त्यो पनि हामी ड्राई सिजनमा मात्र, के अरे वेट सिजनमा मात्रै 5 देखि 6 महिना बेच्ने हो।
डोमेस्टिकमा तपाईँले कति बढाउनुहुन्छ, कसरी बढाउनुहुन्छ?
र अहिले हामीसँग डिमान्डको हिसाबले, हाम्रो खपतको हिसाबले प्रत्येक वर्ष 10 to 15%, 15%को हाराहारीमा डिमान्ड इन्क्रिमेन्ट छ। त्यो भनेको धेरै राम्रो इनर्जीमा। त्यो डिमान्डले गर्दा पनि हाम्रो कन्ज्युम्सन बढ्छ नै। र वेट सिजनमा हामी जुन मैले 5000 आयो भने 8000 हुन्छ, तर 8000 आयो भने पनि इफेक्टिभ अपरेसन चाहिँ करिब 7000 हुन्छ। 1000 मेगावाटलाई हामीले स्पेयरमै राख्नुपर्छ, किनभने सधैँ सबै अपरेसनमा हुँदैन। अहिले पनि हामीसँग भएको प्रोजेक्टहरूमा केही अपरेसनमा आएको प्रोजेक्टहरू पनि त्यहाँ धेरै प्रोजेक्टहरू कुनै चल्दैनन्, के भन्छन्।
जस
तर के हो भने एउटा कुरा के हो भने हामीसँग भएका प्रोजेक्टहरूको चाहिँ मार्केट चाहिँ छ। अब यो जति पनि जेनेरेसन भएको छ, अहिले पनि इन्डियामा हामीले 700-800 मेगावाट बेचिरहेछौँ। हामीलाई राति कम हुन्छ, राति हाम्रो डिमान्ड कम हुन्छ, तर इन्डियामा राति म्याक्सिमम् डिमान्ड हुन्छ र रातिको इनर्जीको प्राइस चाहिँ 10 रुपियाँ आइसी छ। अहिले पनि 6 रुपियाँ 6 बजेदेखि राति बिहानको 4 बजे 5 बजेसम्म 10 रुपियाँ आइसी हुन्छ। त्यो भनेको हाम्रो लागि एकदमै बेस्ट फिट हो, एकदमै राम्रो डिमान्ड हो। र इन्डियालाई चाहिने पनि यही बर्खायाममा मात्रै हो। हामीले अहिले लङ टर्म कन्ट्र्याक्टहरू पनि गरिरहेछौँ, के अरे short term contract, long term contract, medium term कन्ट्र्याक्टहरू गरिरहेछौँ। करिब 600 मेगावाटको त हामीले मिडियम टर्म कन्ट्र्याक्ट नै गरिसकेका छौँ।
तपाईँले भारतको बङ्गलादेशको कुरा किन ल्याइराख्नु भएको छ भनेदेखि अर्को 5 वर्षमा नेसनल ग्रिडमा जति पावर आउँछ, एनर्जी आउँछ, त्यसको कन्जम्सन हामीले जति बढाए पनि उब्रिन्छ र बेच्नुपर्छ, होइन त?
होइन, वेट सिजनमा हामीलाई बढी हुन्छ नै।
कि
त्यसको इनर्जी म्यानेजमेन्ट भनेको त्यो सिङ्क हो। इन्डियन ग्रिड भनेको हामीलाई सिङ्क हो। अलिकति बढी भयो भने फालिदिने, अलिकति कम भयो भने लिने, त्यो सिङ्क हो।
लिने।
हाम्रो लागि ठुलो रिजर्भर हो त्यो। त्यो भएको हुनाले त्यो एकदमै हाम्रो लागि धेरै राम्रो छ। अब हाम्रो जेनेरेसन डेफिनेटली बर्खामा 8,000 भने पनि हिउँदमा आएर त्यो चाहिँ करिब 2000 मेगावाटमा झर्छ। त्यो भएको हुनाले बर्खाको इनर्जीको म्यानेजमेन्ट भनेको हामीले गर्नै पर्छ र हाम्रो डिमान्डको हिसाबले, हामीले कन्ज्युम्सनको हिसाबले हामीले जति पनि हामी डिमान्ड स्टिमुलेसन मास्टर प्लान र ट्रान्समिसन लाइनहरूको अहिले जति पनि काठमाडौँभित्रै भनौँ न, अब डिमान्ड इन्क्रिमेन्ट भनेको चाहिँ हामीले डिमान्ड इन्क्रिमेन्ट गर्नलाई अरू चाहिँ इन्डस्ट्रीहरू आउनु पऱ्यो भन्ने भन्दा पनि हामीले रिलायबिलिटी र क्वालिटी सप्लाई दिन सक्ने अवस्थामा 24 घन्टा 100% मेरो सप्लाई रिलायबल छ, क्वालिटी सप्लाई छ, भोल्टेज राम्रो छ, कहिले पनि मेरो ट्रिपिङ हुँदैन भन्ने एस्योर गर्न सक्ने स्थिति भयो भने डिमान्ड अटोमेटिकल्ली बढ्छ।
म ट्रान्समिसन लाइनमा इन्फ्रास्ट्रक्चरमा आउँछु, तर एउटा क्विक क्वेसन सोधिहालेको, सायद त्यसको उत्तर अब सबै नहोला, तर आज पनि इन्डियासँग हामीले जति पनि तपाईँले एनइएले जति एग्रिमेन्ट गरेको छ, हरेक प्रोजेक्टको वार्षिक एग्रिमेन्ट छ होइन, एनुअल रिन्युअल हुनुपर्छ। त्यो भनेको त्यो लेभरेज युज गरिराखेको हो भन्ने हामी सबैलाई थाहा छ। र मैले मेरो सूचना मैले थाहा पाएको के हो भनेदेखि अलिकति अगाडि कपिलवस्तुमा एउटा चाइनिज कम्पनीले सोलर लगाउँछु भन्दाखेरि यो मेरो बोर्डरमा आएर चाइनिजले इन्भेस्टमेन्ट गर्यो र तिमीहरूले क्लियरेन्स दियो भने चाहिँ म बिजुली किन्न रोकिदिन्छु भन्यो। भनेको त्यसको पोलिसी रिस्क, त्यसको जियोपोलिटिकल रिस्क छ नि त। तपाईँलाई त कुनै दिन भारतले राजनीतिक झगडा परेर होस्, कुनै पनि कारणले होस्, रोकिदियो भनेदेखि र त्यो बिजुली तपाईँले बेच्न सक्नु भएन भनेदेखि तपाईँले बिजुली किनेकाहरूलाई पनि पैसा दिन सक्नुहुन्न नि। र त्यो फ्याक्टर, त्यो रिस्क, त्यसपछि त इभी हाम्रो घरमा बत्ती धेरै डामाडोल होला, त्यो रिस्क चाहिँ policy risk, geopolitical risk, political risk, India हामीले म्यानेज नगर्दाको रिस्क, हामीले डोमेस्टिक डिमान्ड एकदमै धेरै नबढाउँदा रिस्क फ्याक्टर कति हो, कति देख्नुहुन्छ तपाईँ?
अब रिस्क त अब सबैमा हुन्छ नै होइन। अब यो हामीले सर्ट टर्म हरेक वर्षको मात्रै रिन्युअल गरेको पनि छैनौँ। धेरै प्रोजेक्टहरू अहिले हामी 5 वर्षको कन्ट्र्याक्ट गरिरहेछौँ, 5 वर्षको मिडियम टर्म कन्ट्र्याक्ट र लङ टर्म कन्ट्र्याक्टमा पनि उहाँहरू आइरहेछ। र इन्डियाको युटिलिटीहरूमा अहिले नेपालको इलेक्ट्रिसिटीको चाहिँ ठुलो डिमान्ड छ। अहिले इन्डियामा डिमान्डको हिसाबले वास्तवमा भन्यो भने यति ठुलो डिमान्ड छ। अब उहाँहरूले रिन्युएबलको जति कुरा गरिराख्नु भएको छ, अहिले 50,000 मेगावाटभन्दा बढीको चाहिँ थर्मल प्लान्ट थपेन भने इन्डियाको डिमान्ड मिट हुँदैन भन्ने प्रोजेक्सन भइसक्यो। त्यो भएको हुनाले यो नेपालको इलेक्ट्रिसिटीको डिमान्ड एकदम हाई छ र हाम्रो चाहिँ प्राइस पनि एकदमै कम्पिटेटिभ छ। अहिले 5.5-6 रुपियाँ आइसीमा हामीले बेच्दा पनि त्यो पनि हाम्रो लागि धेरै कम्पिटेटिभ, उनीहरूको लागि कम्पिटेटिभ हो, हाम्रो लागि राम्रो प्राइस हो। त्यो भएको हुनाले त्यसमा अब जियो पोलिटिकल रिस्क त सधैँ नै हुन्छ, तर त्यो उहाँहरूको पनि आवश्यकता हो, ठुलो आवश्यकता हो। र त्यो भएको हुनाले हामीले चाहिँ अरू पनि इन्टरकनेक्सन, अरू कन्ट्रीहरूसँग पनि इन्टरकनेक्सन गर्नुपर्छ भनेर हामीले त्यो इन्टरकनेक्सनको पनि कामहरू भइरहेको छ। त्यो भएको हुनाले अब मलाई लाग्छ त्यो चाहिँ एउटा बिजनेसको हिसाबले, यो कमोडिटीको हिसाबले बिहारले नै हामीलाई करिब चाहिँ 400 मेगावाट अहिले नै हामीलाई दिनु पर्यो भनेर मागिरहेको अवस्था, युपीले मागिरहेको अवस्था छ होइन। त्यो भएको हुनाले त्यसमा मलाई लाग्छ हामी लङ टर्म कन्ट्र्याक्टहरू पनि त्यो रिस्क मिनिमाइज गर्नलाई लङ टर्म कन्ट्र्याक्टहरू पनि गर्छौँ।
ठिक छ, अब अर्को इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, अनि म रामप्रसादजीसँग पनि आउँछु त्यसमा। तपाईँसँग बिजुलीको उत्पादन पनि छ, पाइपलाइनमा छ, हुँदैछ, डिमान्ड पनि छ, डोमेस्टिक पनि बढ्छ, इन्डिया पनि given all this factor reliable market हो भन्नुभयो। तर त्यो उत्पादन भएको बिजुली देशमा जहाँ जहाँ डिमान्ड हुन्छ त्यहाँ पुर्याउने वा भारत पुर्याउने ट्रान्समिसन लाइन, रिलायबल इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँसँग छैन। इन्फ्रास्ट्रक्चर मात्रै छैन होइन, त्यो बनाउने पैसा पनि छैन। तपाईँलाई अर्को 5 वर्ष झन्डै झन्डै ट्रान्समिसन लाइनमा 5-6 अर्ब खर्ब रुपियाँ लगानी आवश्यक छ। हाम्रो अहिलेको फरेन लोनको ट्रान्समिसन सेक्टरको कमिटमेन्ट $1 बिलियन जति रहेछ। तपाईँले एनइएले कति लगानी गर्न सक्नुहुन्छ थाहा छैन मलाई, 50 अर्ब लगानी गर्नुभयो वा 1 खर्ब गर्नुभयो, 4 खर्ब रुपियाँ तपाईँसँग छैन ट्रान्समिसन लाइन बनाउने।
भनेपछि यो बिजुली त उत्पादन हुने तर बिजुली हुने बाटो नभएपछि यसको रिस्क फ्याक्टर कति हो, कसरी म्यानेज गर्नुहुन्छ?
अहिले हामीले बेसिक चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने हिसाबले east to west 400 kV line चाहिँ कम्प्लिट गर्ने हिसाबले त्यो बेसिक लाइनको लागि काम गरिरहेका छौँ। इनरुवादेखि ढल्केबारसम्म चार्ज नै भइसक्यो, ढल्केबारबाट हेटौँडासम्म अब चार्ज हुने अवस्थामा 4-5 महिनाभित्र चार्ज हुन्छ। त्यसपछि एमसिसीको चाहिँ फन्डिङबाट चाहिँ बुटोलसम्म हुन्छ, बुटोलबाट पश्चिम लम्कीसम्मको लागि एडिबीको फन्डिङ भइसकेको छ र त्यसपछि हामीले एक्जिम ब्याङ्क इन्डियाको पनि लिएका छौँ 700 मिलियन जति रोडको प्रोजेक्टबाट डाइभर्ट गरेको थियो। करिब करिब 1.5 बिलियन डलरको चाहिँ इन्भेस्टमेन्ट अहिले ट्रान्समिसनलाई अलरेडी छ। त्यो भएको हुनाले इस्ट वेस्टको 400 केभी ब्याकबोन चाहिँ हामी नेक्स्ट 4 to 5 इयर्समा कम्प्लिट गर्छौँ भन्ने लाग्छ। र हाम्रो नर्थ साउथ करिडोर जस्तो काबेली करिडोर, कोशी करिडोर, अनि त्यसपछि मर्स्याङदी करिडोर, यो कालीगण्डकी करिडोरको 220 केबीका ट्रान्समिसन लाइन हामीले करिब करिब सम्पन्न गरेका छौँ। तर अब ट्रान्समिसन इन्फ्रास्ट्रक्चरको लागि ह्युज इन्भेस्टमेन्ट आवश्यक छ। एउटै 1 किलोमिटर ट्रान्समिसन 400 केबीको बनाउनलाई 10-12 करोड रुपियाँ लाग्छ, एउटा सबस्टेसन बनाउनलाई 5 अरबभन्दा बढी लाग्छ। त्यो हुनाले यो ह्युज इन्भेस्टमेन्ट आवश्यक छ। यो इन्भेस्टमेन्टलाई चाहिँ गभर्मेन्टले पनि अब चाहिँ हामी डोनर एजेन्सीहरूबाट हामीले एक्जिम ब्याङ्क कोरियादेखि लिएर सबैलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। यसमा सबभन्दा ठुलो हात अर्थ मन्त्रालयकै हुन्छ।
हस् सचिवजी हुनुभयो होला, तपाईँले भनिहाल्नु भयो।
अब अर्थ मन्त्रालयबाट हामीले धेरै।
हस्, thank you. समयको म छोटो कुरा गर्छु। हामीले यो सेसन पहिले 1 घन्टा प्लान गरेको, तर अघि समय घर्किया हुनाले 10 मिनट घटाएर 50 मिनट गरेका थियौँ। तपाईँहरूको अनुमति छ भने म 10 मिनट लिएर 1 घन्टै पुर्याउने अनुमति चाहन्छु। 10 मिनट मात्रै लिन्छु, किनभने इन्फ्रास्ट्रक्चरको पैसा कहाँबाट आउँछ, कसले लगानी गर्छ भन्ने कुरा र इन्फ्रास्ट्रक्चरसँग जोडिएका कति धेरै कुरा छन्। यो इभीलाई चाहिएको इन्फ्रास्ट्रक्चर अहिले पनि ट्रान्समिसन लाइन हाइवेमा अनस्टेबल छ, चार्जिङ स्टेसनहरू छन्, तर हामी के अरे डिजास्टर प्रोन एरियामा छौँ। केही गरेर त्यहाँ बिजुली आएन भनेदेखि, बगायो भनेदेखि, प्रोजेक्टबाट आएन भने 5 दिन 7 दिन के हुन्छ, 1-2 घन्टा रोकियो भने हाइवेमा प्यासेन्जर गाडीहरू रोकियो भने के हुन्छ त? तर तपाईँले इन्डिकेट गर्नुभएकैतिर जान्छु म, अर्थ सचिवजीतिरै फर्केर उहाँले भन्नुभयो आजको रियालिटी चाहिँ के हो भनेदेखि हामीलाई ट्रान्समिसन लाइनलाई झन्डै 3-4 खर्ब रुपियाँको डेफिसिट छ होइन। यसै तपाईँको एनइएको रिसोर्सेस, फरेन लोनको कमिटमेन्ट हेर्दा पनि अर्थ मन्त्रालयले यसपालि एनइएलाई दिएको बजेट चाहिँ 4 अर्ब हो, त्यो पनि ट्रान्समिसन लाइनमा होइन। अर्थ मन्त्रालयको मैले यो बिजुलीलाई अलिक नजिकबाट हेरिराखेको, पहिलेदेखि नै चासो राखिराखेको भएर अर्थ मन्त्रालयको सोच चाहिँ म कस्तो देख्छु भने एनइए त कमाउने हो, यो कस्तो भने कमाउने छोराछोरी र नकमाउने छोराछोरी चाहिँ कमाउनेले त आफैले नै म्यानेज गर्छ नि, नकमाउनेलाई त दिनु पऱ्यो नि पैसा भने जस्तो अर्थ मन्त्रालय चाहिँ एनइएका लागि बजेट छुट्याउँदैन। सरकारले पैसा नहाली यो ट्रान्समिसन लाइनको यो इन्फ्रास्ट्रक्चर बन्ने म देख्दिनँ। तपाईँ के देख्नुहुन्छ र सरकारले कसरी हेर्छ यसलाई, यो फन्डिङ ग्यापलाई कसरी म्यानेज गर्ने हो हामीले?
हस्, धन्यवाद। मैले पहिला थोरै एक लाइन चाहिँ यो डिमान्डको कुरा गर्छु, अघि चर्चा भएको डिमान्ड, त्यसपछि म फाइनेन्सिङको कुरा गर्छु। मलाई के लाग्छ भने हाइड्रो पावरको सेक्टरमा चाहिँ यो सेज लज भन्छ कि, यो supply creates its own demand भने जस्तो हाइड्रो पावर डेभलप गर्ने सन्दर्भमा मलाई लाग्छ त्यो चाहिँ हामीले मार्केट पाउँदैनौँ कि भनेर त्यो सोच्नु पर्दैन भन्ने लाग्छ। मलाई के लाग्छ भने अब विभिन्न खालको जस्तो अब पछिल्लो समयमा यो ब्याट्री इलेक्ट्रिक भेहिकलहरू बढ्ला, त्यसले पनि हाम्रो लोकल उयोहरू बनाउँछ। हाम्रै अहिले एउटा पनि हाम्रो चाहिँ भनौँ न इलेक्ट्रिक ट्रेन छैन, हाम्रो लोकल भने डोमेस्टिक कन्जम्सन पनि अहिले हामीले खासै केही गरेका छैनौँ। त्यस हुनाले हामी चाहिँ उत्पादनको सन्दर्भमा चाहिँ म यो इलेक्ट्रिक सेक्टरको चाहिँ भनौँ न हाइड्रो पावरको सेक्टरमा उसमा चाहिँ अब इन्डियाको मार्केट पनि हामीले हेऱ्यौँ, उनीहरूको लिमिटेसन पनि हामीले हेरेका छौँ र अरू सम्भावना पनि भनौँ न जस्तो अरू थर्मलदेखि लिएर अरू भनौँ न विभिन्न चाहिँ अटोमिक इनर्जी लगायतको सबै हामीले हेरेका छौँ। मलाई लाग्छ फेरि अर्को के हो भने हामीले इन्डियासँग सेन्ट्रल गभर्मेन्टसँग मात्रै होइन कि स्टेट गभर्मेन्टसँग पनि हामीले ऊ चाहिँ कन्ट्र्याक्ट गर्छौँ। सेन्ट्रल गभर्मेन्टले नचाहेर पनि स्टेट गभर्मेन्टले किन्नुपर्ने अवस्था छ इन्डियामा कतिपय
त्यो राजनीति बिग्रेपछि केन्द्र क्षेत्र एकचोटि बिग्रिन्छ भन्ने डर छ मलाई।
भनेको त मैले के भने डिमान्ड हामी डराउनु पर्दैन भन्ने लाग्छ। अब यति भनिसकेपछि फेरि अब प्रोडक्सन पनि गर्नुपर्ने, एक्सटेन्सनको कुराहरू पनि गर्नुपर्ने, कहाँबाट गर्ने त फाइनेन्स भनेर फाइनेन्सको
हस्, पोइन्ट टेकन। तपाईँले पनि कुलमानजीले पनि डिमान्डको पिर नगर्नुहोस् भने भएर हामी त्यसमा पिर गरेनौँ।
हजुर।
अब इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको ग्याप अर्थ मन्त्रालयले, नेपाल सरकारले कसरी त्यसमा इन्भेस्ट गर्छ कि नगरिकन पुग्छ कि के हो अर्थ मन्त्रालयको सोच?
यसमा यस्तो, अब हामीले अब डेटा हेरौँ होइन, डेटा हेर्दाखेरि चाहिँ अर्थ मन्त्रालयले मलाई लाग्छ this is one of the most priority sector भने गभर्मेन्टले भने अहिलेकै बजेटमा हेर्नुभयो भने पनि जस्तो ऊ चाहिँ सेकेन्ड प्रायोरिटी हामीले दिएका छौँ र ट्रान्सफर्मेटिभ ऊ चाहिँ भनौँ न एरिया थिम भनेर यसलाई सेकेन्ड उसमा राखेका छौँ। र यो भनौँ हरेक अहिले मात्रै होइन कि यहाँले हेर्नुभयो, यहाँले हेर्नुभयो भने
फरेन एसिस्टेन्स सहितको कुरा गर्नुभयो तपाईँले। मैले भनेको चाहिँ नेपाल सरकारको कफरबाट हाल्ने पैसा चाहिँ कति
होइन, यस्तो नेपाल सरकारको कफरबाट भयो भने, वैदेशिक सहायताबाट भयो भने आखिर पैसा त त्यही नै हो। अहिले यहाँले हेर्नुभयो भने डिस्पर्स्ड आउटस्ट्यान्डिङ डेट नेपालको जस्तो धेरै युएन क्राइटेरिया चाहिँ 42% भन्दा बढी भयो के भयो भन्छौँ, त्यसको एकदमै ठुलो चङ्क चाहिँ हाइड्रो पावर सेक्टरमा हामीले इन्भेस्ट गरेका छौँ। अब यहाँनिर हामी के गर्नुपर्छ भने रियलिस्टिक हुनुपर्छ, के एकदमै हाइपोथेटिकल कुरा गरेर हुँदैन। गभर्मेन्टले हाइड्रो पावर सेक्टरको उसमा चाहिँ इन्फ्रास्ट्रक्चरमा भनौँ न राम्रै लगानी गरेको छ। अब लगानी गर्ने अझै पनि उसको क्षमताले गर्छ, तर पनि के भने अब हामी जाने भनेको हामी इनोभेटिभ फाइनेन्सिङमा गएनौँ भने गभर्मेन्टले आफ्नो रेभेन्यूबाट मात्रै यो चाहिँ गर्न सक्दैन। त्यो चाहिँ हामी क्लियर हुन जरुरी छ।
त्यो फाइनेन्सिङ
त्यसको लागि चाहिँ हामीले पहिला बुझ्नु पऱ्यो गभर्मेन्टले के गर्ने हो, प्राइभेट सेक्टरले के गर्ने हो भनेर कुरा बुझ्नु चाहिँ गर्नु पऱ्यो। प्रोडक्सनको हिसाबमा चाहिँ मलाई लाग्छ अब गभर्मेन्ट त्यति धेरै इन्भल्भ नभए भने, किन हामीले सबैलाई थाहा छ प्राइभेट सेक्टर इन्भल्भ भएपछि मात्रै यो प्रोडक्सन स्वाट्टै बढेको, एनइएले मात्रै बढाउन सक्ने अवस्था हुन्थ्यो कि हुन्थेन। तर पनि के भने एक्सटेन्सन डिस्ट्रिब्युसनको कुराहरूमा फेरि प्राइभेट सेक्टर त्यति चाहिँ अब यो चाहिँ लुक्रेटिभ नभए हुनाले त्यसमा हुन सक्छ। त्यस हुनाले मलाई के लाग्छ भने अब हामी कसले के गर्ने भन्ने कुरामा एउटा क्लियर।
त्यो डायलग चाहिँ सुरु भएको छ कि छैन? मलाई चाहिँ ढिलो भयो कि भन्ने लाग्ने। तपाईँले इनोभेटिभ फाइनेन्सिङ भन्नुभयो, प्राइभेट सेक्टरले के गर्ने, सरकारले के गर्ने, यो इन्फ्रास्ट्रक्चरमा देखिएको फन्डिङ ग्याप कसरी म्यानेज गर्ने भन्ने छलफल गरेर निष्कर्ष निकालेर इम्प्लिमेन्टेसनमा जाने बेला भइसक्यो नि त।
हजुर
तर म I don't see that happening जस्तो लाग्छ कि छ।
होइन छ, होइन छ त्यसमा मलाई के छ किन छ भने म जस्तै एनइएको बोर्डमा पनि अहिले भनौँ न केही हिजोसम्म थिएँ, एनइएको बोर्डमा पनि केही समय हामी बस्यौँ, छलफल गर्थ्यौँ यसमा। अब हामी चाहिँ के भने एनइएलाई पनि उसका पनि भनौँ न एनइएका पनि आफ्ना लिमिटेसनहरू छन्, डिस्ट्रिब्युसनमा ठुलो ऊ चाहिँ रकम जान्छ होइन, त्यसै गरी प्रोडक्सनमा सबैतिर इन्फ्रास्ट्रक्चर हाम्रो कस्तो छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने सन्दर्भमा हाम्रो जोग्राफिकल उसले गर्दा पनि it's very costly कि भेरी सानो एउटा जस्तो म रसियामा गएँ, रसियामा जाँदा कुनै एउटा डाँडोमा एउटा घर भएको ठाउँमा पनि त उहाँले एक्सटेन्सन लाइन तानेर पुऱ्याउनु पऱ्यो, it's very costly, त्यो चाहिँ फ्याक्ट हो। त्यो हिसाबले चाहिँ एनइडिएका पनि आफ्ना लिमिटेसनहरू छन्। त्यो कारणले अब हामीले के गरेका छौँ भने एनइए चाहिँ हामी मिलेर भनेर बोर्डले के पास गर्यो भने एनइएले अब प्राइभेट सेक्टरको चाहिँ उसलाई इन्भेस्टमेन्टलाई चाहिँ इन्भाइट गर्ने, एनइए चाहिँ क्यापिटल मार्केटमा चाहिँ जानलाई बाटो खोलिदिने भनेर मलाई लाग्छ पोलिसी डिसिजन चाहिँ हामीले गऱ्यौँ। अब यो धितोपत्र बोर्डले केही उहाँहरूले चाहिँ आफ्नो ऊ चाहिँ गृहकार्य गर्दै हुनुहुन्छ, एउटा त्यो हिसाबले जाने। अर्को चाहिँ हामीले ऊ चाहिँ खास गरी प्राइभेट सेक्टरको पनि अब ऊ चाहिँ भनौँ न हामीले अनबन्डलिङ गरेर अब अरू देशहरूमा त विभिन्न देशहरूमा छ नि, जस्तो अस्ट्रेलियामा भनौँ डिस्ट्रिब्युसनकै कुरा पनि उसले प्राइभेट सेक्टरले गरिरहेको छ भने अरू मुलुकहरूमा छ। त्यहाँ हामी रियलिस्टिक भएर चाहिँ अब कसले के चाहिँ ऊ चाहिँ इन्भेस्ट गर्ने, किन यसमा यो सेक्टरमा उहाँले भनेको छ ठुलो ऊ चाहिँ रकम इन्भेस्टमेन्टको आवश्यकता पर्छ, तर हामीलाई के थाहा त इन the mean time भने जस्तो हामी एकदमै ऊ चाहिँ रियलिस्टिक बन्न जरुरी छ। हामीले गभर्मेन्टले एक वर्षमा 2 खर्बभन्दा बढी हामी छुटमा, राजस्व छुटमा चाहिँ जान्छ, यस्तै इन्सेन्टिभहरूमा जान्छ। र हामीले हाइड्रो पावर लगायतका आयोजनाहरू बनाउने बेलामा बनाउने टोटल पिरियडमा चाहिँ आउने जुन बाहिरबाट इम्पोर्ट हुन्छ त्यसमा चाहिँ हामी छुट दिन्छौँ, त्यो बनिसकेपछि पनि 10 वर्ष 15 वर्षसम्म ऊ चाहिँ छुट दिन्छौँ।
यसैमा म
त्यसैले अब त हरेक कुरामा चाहिँ गभर्मेन्टले गरेर ऊ चाहिँ भनौँ न सम्भव नहुन सक्छ।
हस् मैले समय हेर्दैछु, यसपालि चाहिँ डिफल्ट नगरौँ भन्ने छ मलाई।
त्यसैले मलाई के लाग्छ भने अब हामी जाने भनेको इनोभेटिभ फाइनेन्सिङमा र यो चाहिँ कसले के गर्ने भने एउटा रोल डिफाइन गरेर त्यसमा जानुपर्छ र मार्केटलाई चाहिँ हामी चाहिँ मार्केटलाई युज गर्ने हो, मार्केटमा चाहिँ हामी जानु जरुरी छ भन्ने लाग्छ।
अग्री। तपाईँले यसै मैले सानो सोधिहाल्छु तपाईँलाई, एकदमै क्विक एन्सर हुनसक्छ। यो हामीले के गर्ने, प्राइभेटले के गर्ने भन्ने कुरामा यो अघि मैले सब स्टेसनको पनि हाम्रो जस्तो डिजास्टर प्रोन एरियामा भोलि केही गरेर बिजुली आएन, कुनै सर्टेन प्रोजेक्टबाट आएन, ट्रान्समिसन लाइनमा समस्या भयो भनेदेखि चार्जिङ स्टेसनमै पावर नहुन सक्छ, त्यसले हाइवेमा गाडी क्लग हुन्छ। र प्राइभेट सेक्टरको कतिको भनाइ चाहिँ मैले के पाएँ भनेदेखि त्यसको अल्टरनेटिभका रूपमा चाहिँ हामीलाई नै त्यो स्टोरेज क्यापासिटी बिल्ड गर्नका लागि नीतिगत व्यवस्था र चाहियो भने जे जे चाहिन्छ सहयोग सहुलियत जे भन्नुहोस् गरिदियो भनेदेखि प्राइभेट सेक्टरले पनि आफै गर्छ, सो सरकारले गर्नु पर्दैन भन्ने। तपाईँलाई क्विक थट यसमा म कुलमानजीलाई पनि सोध्छु यसबारे, तपाईँलाई यसै सुन्दा इन the face value के लाग्छ यो?
अनि यस्तो छ, अब यसमा प्राइभेट सेक्टर चाहिँ अब अहिले प्रोडक्सनको उसमा त 200-300 मेगावाटसम्म पनि आफूले गर्न सक्ने त्यो लेभलको कन्फिडेन्स बढाएको छ, एकदमै खुसीको विषय हो होइन। अब ट्रान्समिसन र ऊ चाहिँ भनौँ डिस्ट्रिब्युसनको सन्दर्भमा चाहिँ अझै केही समय लाग्छ भन्ने लाग्छ मलाई प्राइभेट सेक्टर।
यो चाहिँ सब स्टेसन।
त्यो हुनाले बढी हामीले यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीले हामीले बढी फोकस गर्नुपर्ने भनेको चाहिँ मलाई लाग्छ ट्रान्समिसन र डिस्ट्रिब्युसनमा चाहिँ यहाँनिर नै बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ, केही समय लाग्छ।
हस् हस् कुलमानजी, अब तपाईँलाई समय यस्तो भयो, तपाईँलाई 1 मिनट, यमुनाजीलाई 1 मिनट म सोध्न चाहन्छु। अर्थ सचिवजीले जति पनि कुरा भन्नुभयो तपाईँको फन्डिङ ग्याप कसरी मिट गर्ने भन्नेमा, र तपाईँहरू त अब एउटै बोर्डमा हुनुहुन्छ भनेको एउटै संस्थामा काम गर्नुहुन्छ, इन्टरेक्ट गरिराख्नु भएको छ, तपाईँ कति एस्योर्ड हो यो फन्डिङ ग्याप चाहिँ मिट हुन्छ? अर्थ मन्त्रालयले तपाईँको त लामो सम्बन्ध कहिलेकाहीँ चिसो तातो पनि होला नि त, यही लगानी नगरे भएर, त्यो अनुभव हेर्दाखेरि तपाईँ कति विश्वस्त हुनुहुन्छ कि यो ट्रान्समिसन लाइनमा चाहिने आवश्यक फन्डिङको व्यवस्थापन हुन्छ भनेर?
सचिवज्यूले भनिसक्नु भएको छ, एउटा इनोभेटिभ फाइनेन्सिङ पनि गर्ने भनेर हामीले एउटा ट्रान्समिसन लाइनमा हामी 400 केभी ट्रान्समिसन लाइनमा पनि हामी टेरिफ बेस्ड कम्पिटेटिभ बिडिङ गर्ने र प्राइभेट सेक्टरलाई ल्याउने भनेर हामीले त्यो डकुमेन्टहरू पनि तयार गरेका छौँ।
छोटो।
त्यो प्राइभेट सेक्टरलाई सर्टेन सेक्सन चाहिँ प्राइभेट सेक्टरलाई बिडिङबाट पनि दिने, ट्रान्समिसनलाई इन गर्ने भनेका छौँ। त्यो प्राइभेट सेक्टरको लगानी आओस् भनेर हो। र डिस्ट्रिब्युसनमा पनि हामीले स्मार्ट मिटरहरूमा चाहिँ प्राइभेट सेक्टरलाई ल्याउने भनेर त्यो डकुमेन्टहरू बनाएर हामी अगाडि बढ्दैछौँ। यो र प्राधिकरणलाई पनि यत्रो एसेट छ, करिब 7 खरब, 6-7 खरबको हामीसँग एसेट छ, त्यसलाई मोनिटाइज गर्नु पर्यो भन्ने हिसाबले यसलाई सेयरमा चाहिँ सेयर फ्लोट गरेर अगाडि बढ्नु पर्यो भनेर त्यो अर्थ मन्त्रालयमा छलफल भइरहेछ। क्याबिनेटबाट हामी चाँडै पनि त्यो सेयर जारी गर्छौँ। अब एक डेढ खरब त्यहाँबाट निकाल्न सक्यो भने यो यस्तै इन्फ्रास्ट्रक्चर प्लस चाहिँ हामी ट्रान्समिसन के अरे जेनेरेसनका हाम्रो यो रिजर्भर टाइपको प्रोजेक्टहरू, यो रिजर्भर टाइपका प्रोजेक्टहरू हामीले सुरु गरेन भने हाम्रो सिस्टम स्टेबिलिटीको लागि धेरै प्रब्लम छ। केही पम्प स्टोरेज, केही रिजर्भर टाइपका प्रोजेक्टहरू चाहिँ हामीले गर्नै पर्ने बाध्यता छ। यस्ता इन्फ्रास्ट्रक्चरमा लगानीको लागि हामीलाई जरुरी छ।
हस्, धन्यवाद। यमुनाजी, तपाईँले सुनिराख्नु भएको छ नि त, अर्थ सचिवजीको कुरा पनि सुन्नुभयो होइन, कुलमानजीको कुरा पनि सुन्नुभयो। तपाईँलाई चाहिँ एज अ बिवाइडीको आधिकारिक विक्रेता र नेपालमा इभी एडप्सनको जुन रेट तपाईँले देखिराख्नु भएको छ निजीमा, र भोलि पब्लिक सेक्टरमा पनि हामी जानैपर्छ, पब्लिक सेक्टरमा नगइकन त हामीले यसको environmental benefit, economic benefit, petroleum प्रडक्टको रिप्लेसमेन्टको कुरा धेरै पाउँदैनौँ। तपाईँलाई चाहिँ तपाईँको अहिले सुनिराख्दाखेरि यो बिजुलीको कुरा चाहिँ समस्या हुन्न रहेछ है अर्को 5-10 वर्ष भन्ने लाग्यो कि, अनि पोलिसीको कुरा पनि ए अब त मोर मेच्योर हुने रहेछ भन्ने लाग्यो कि you're still worried?
अमितजीलाई म 4-5वटा कुराहरू पेन्डिङ कुराहरू म भन्छु होइन, जुन गभर्मेन्टमा यो तपाईँको पब्लिक फोरममा हुनुपर्ने कुरा चाहिँ एउटा चाहिँ कुलमान सरकारबाट भन्छु म, जुन कुरा चाहिँ विद्युत प्राधिकरणले इन्फ्रास्ट्रक्चर गर्दाखेरि जुन चार्जिङ नेटवर्कहरू गर्दाखेरि जुन तपाईँको 20% मात्रै प्रफिट राख्नुपर्ने त्यो चाहिँ 100% या अलिक बढी राख्यो भने तपाईँको प्राइभेटली पनि एट्र्याक्सन हुन्छ।
ओहो, टाइम।
त्यो जुन पेन्डिङ नै छ, धेरै पहिलादेखि हुनेवाला थियो, त्यो पेन्डिङ नै छ। अनि अर्को कुरा भनेको हामीले अब यो जुन हामीले त ग्रोथ त देख्यो, पब्लिकमा त तपाईँको ग्रोथ त छैन। पब्लिक बसको लागि जुन तपाईँको यातायात प्राधिकरण गठन गर्ने भनेको हामीले 2017देखि राखेको त्यो पनि पेन्डिङ छ। किनभने जबसम्म हामीले पब्लिक भेहिकल तपाईँको इभीमा तपाईँको ल्याउन सक्दैनौँ तबसम्म जुन अहिले हामीले कहाँ इलेक्ट्रिसिटी बेच्ने भन्ने कुरा उठिरहेछ नि, जुन पब्लिक भेहिकल चाहिँ तपाईँको 100 युनिट आयो भने केही नभए पनि पर आवर तपाईँको 1 मेगावाट खपत हुन्छ। भनिसकेपछि हामीले 24 आवर तपाईँको चलायो भने हाम्रो त्यहाँबाट पनि इन्कम हुनसक्छ। अर्को एउटा पोलिसी चाहिँ के छ भनेदेखि जुन अहिले आइरहेको इलेक्ट्रिक भेहिकलहरू जुन प्यासेन्जर भेहिकल छ, काठमाडौँ वरिपरि 30 किलोमिटर 50 किलोमिटर होला, तर 400 किलोमिटर तपाईँको फुल चार्जमा आउँछ या तपाईँको 90 किलोवाट तपाईँको 80 किलोवाट छ भनेदेखि म घरबाट आयो चार्ज गरेर आएँ, तपाईँको मैले अफिसमा राखेँ भनेदेखि त्यो ग्रिडमा टाइअप गरेँ भनेदेखि मैले नाइटमा तपाईँको चार्ज गरेँ, त्यो बेच्न पनि पाएँ भने त्यो पनि एउटा। अर्को भनेको युवा पलायनले गर्दाखेरि जुन हाम्रो रिसर्च घटिरहेको छ, यो तपाईँको इबीले मात्र होइन, हाम्रो युवा पलायन भएको कारणले गर्दाखेरि पनि यसलाई युवा हामीलाई जनशक्ति तपाईँको यो पाइसाइ ठुलो बनायो भने अवश्य पनि हाम्रो जुन राजस्व उठ्ने पनि त्यो ठुलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। यो छलफल चाहिँ अर्को एक घन्टा पनि जान सक्छ नि त, त्यो चाहिँ अब म उहाँहरूलाई हाम्रो स्टुडियोमा बोलाउँछु। I think they can discuss and debate for another hour or two, र त्यसको निमन्त्रणा अहिले नै मौखिक दिँदै आजको सेसन यहीँ सकाउँछु। तपाईँले धैर्यतापूर्वक सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्थ सचिवजी तपाईँलाई धन्यवाद, कुलमानजी धन्यवाद, यमुनाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much.